भने तपाईँले सेल बेलुकी नै तपाईँले इडिआइएस गरिदिनु भयो भने तपाईँको डब्लुएसिसी 500 रह्यो। फेरि तपाईँले किन्न त 520मा किन्नु भएको छ नि, अब त त्यसको एभरेज कस्टिङ गर्दाखेरि तपाईँको 510 आयो भने तपाईँले आज बेलुकी इडिआइएस नगरिदिनुहोस् के, तपाईँले भोलि बेलुकी मात्रै इडिआइएस गरिदिनु भयो भने तपाईँको 510बाट इडिआइएस क्यालकुलेसन भएर डब्लुएसिसी 510मा क्यालकुलेसन भएर तपाईँको इडिआइएस हुन्छ के, होइन? यदि तपाईँले
त्यसमा त मेरो बुझाइ यहाँ म रोकिहालेँ सर। मेरो बुझाइमा त तपाईँले 510मा किनेको चिज र 550मा किनेको चिजलाई 600मा बेच्नुभयो भने त कुरा त एउटै हुन आयो नि त, होइन र? त्यसरी पनि क्यापिटल गेन त तिर्ने किनेपछि तपाईँको 500 यस्तो हो नि त।
होइन कि होइन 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 होइन, त्यो हुँदैन।
तपाईँको भनाइअनुसारले 500 एउटा इक्जाम्पल लिउँ है त। 500मा मैले 100 किता किनेँ है, र 550मा, ल एकछिन म भन्दैछु, पर्खिनु पर्खिनु एकछिन।
अलरेडी किन्नु भएको थियो, अलरेडी किन्नु भएको थियो, 500मा 100 किता अलरेडी किनिरहनु भएको थियो।
जस्तै मान्नु कि मैले 500मा एउटा किता किनेँ, अर्को दिन त्यो सर्किट लगाएर 550 पुग्यो, मैले 550मा पनि किनेँ। तपाईँको भनाइअनुसारले दुइटाको इडिएस के अरे डब्लुसी काउन्ट गर्दाखेरि 525 आइपुग्छ, तपाईँले 600मा बेच्दाखेरि 75को मात्रै ट्याक्स तिर्नुपर्छ भन्ने कुरा गर्नुभयो नि, होइन? त्यही त कुरा गर्नुभयो।
होइन, अब तपाईँले ठिक ठाउँमा आउनुभयो, तपाईँले 600मा बेच्नुभयो है, 600मा बेच्दाखेरि त तपाईँले इडिएस गर्दाखेरि त सुरुमा त तपाईँसँग सेयर त जुन 500को आउँछ नि त, सुरुमा खातामा त 500को सेयर आएको छ, 550को सेयर त तपाईँको खातामा आइसकेको छैन, आइसकेको छैन नि,
म सिम्पल गरेर भन्छु
होइन, यसमा क्लियरै छ कि यसमा यस्तो हो नि त के अरे प्रमोद सर, 500को सेयरमा पो मैले के अरे 100 रुपियाँको के अरे ट्याक्स तिर्छु नि त, 550कोमा त 50 रुपियाँ पनि तिर्छु नि। आखिर हिसाब किताब त्यही नै हुन आयो नि। 50 र उता 50 र 100 गर्दाखेरि 150 भयो।
हुँदैन। जस्तो तपाईँ कुनैमा घाटा बुक गर्दै हुनुहुन्छ भने
घाटा केसमा फरक कुरा भयो कि नाफा केसमा त फरक भएन नि त। घाटा केसमा त फरक भयो मान्छु म, तर नाफा केसमा त केही मतलब भएन नि त।
होइन?
किन पछाडि यतापट्टि 100को तिरिन्छ, उतापट्टि 50को तिरिन्छ।
नाफामा त फरक परेन, सेम हो,
आखिर प्रमोद सरले भनेको हिसाबमा त 75को तिरिन्थ्यो, 550 र 500 किन्दाखेरि त 525 हुन्थ्यो, 600 बेच्दाखेरि 75को के अरे तिरिन्थ्यो भनेपछि त कुरा हिसाब किताब उरिया हुन आयो नि त।
नाफामा प्रब्लम भएन, घाटामा चाहिँ
हो त, मैले त्यही कुरा गर्दैछु त।
घाटामा घाटामा भएको केसमा चाहिँ होला,
तपाईँले भोलि बिहान त्यो 600मा, तपाईँले 600मा बेच्नुभयो, ठिक छ, 600मा बेच्नुभयो, तर भोलि बिहान त्यो सेयर घटेर फेरि 550मा आउन सक्छ, होइन?
घाटामा चाहिँ फरक पर्छ। तपाईँको आउने किता रहेछ भने वेट गरेर
फेरि 550मा बेच्दाखेरि त तपाईँलाई नाफा भयो नि त, क्यापिटल गेन ट्याक्स त तपाईँले बचाउनु भयो नि त। भन्न खोजेको त्यही घाटामै तपाईँले भोलि बिहान, भोलि त मार्केट प्राइस हो, जहाँ पनि जान सक्छ, त्यही घाटा बचाउँ भने हो कि मैले डब्लुएसिसी क्यालकुलेसन गर्दाखेरि त्यसरी।
घाटाको केसमा त मिल्यो, घाटा केसमा त मिल्यो, तर नाफा केसमा त कुरा त एउटै हो नि।
होइन, मैले भन्न खोजेकै त्यही थियो होइन। अब तपाईँले कता कता लानुभयो मलाई, होइन, कता कता लानुभयो। नाफामा त क्यापिटल गेन ट्याक्स त जति तिरे पनि केही फरक पर्दैन कि, होइन, जति तिरे पनि केही फरक पर्दैन। नाफा छ त क्यापिटल गेन ट्याक्स तिरिन्छ त, जम्मा कति तिर्ने हो र? 7.5% तिर्ने त हो नि। मलाई आज कसैले 10 करोड रुपियाँ दिन्छ भने म तपाईँको 7.5% होइन, म 50% ट्याक्स तिरिदिन्छु। हो, घाटा समायोजन गर्दाखेरि यसरी पनि हामीले क्यालकुलेसन गऱ्यौँ भने अलिकति हामीलाई फाइदा हुन्छ भन्न खोजे मात्रै हो मैले, है
घाटा केसमा त मिल्यो
किता
भान्जा।
कुरा, नाफा।
आउन बाँकी छ भने एभरेज गरेर त्यो किता आइसकेपछि एभरेज गरेर राखिदिनु भन्ने कुरा हो, एडिएसमा त्यसै गर्नु भन्ने कुरा हो। आउनु छैन भने त ठिकै छ भन्ने कुरो हो।
तपाईँहरूको कुरा अलिक टेस्ट आएन। अब त्यो अब रमिताजी बोलाएको छु, रमिताजी आउँदै हुनुहुन्छ। रमिताजी
होइन, कुनै बेला फाइदा हुन्छ त्यसमा। अब आफूसँग पहिलाको सेयर कस्तो खालको छ, किने सेयर कस्तो खालको आउँदैछ, त्यो विचार गरेर गर्दाखेरि कोही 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 बेला चाहिँ फाइदा हुन्छ। क्यापिटल गेन तिर्नु नपर्ने नि हुनसक्छ अगाडिको महँगो सेयर छ भने कोही बेला फाइदा।
कस्तो आर्मीजी, तपाईँले नि के भने त्यो तपाईँले बिचमा किनेको छ भने तपाईँको आज मानिलिउँ आजको मेरो वाक चाहिँ ल हिजोकै मैले रियल लाइफ इक्जाम्पल कुरा दिन्छु। हिजोको मेरो चाहिँ जिबिएलको वाक 428 थियो, मैले 465मा ल बेचिदिउँ त भनेर राखेको, तर बाई भएछ क्या, फेरि बाई भएछ, त्यो झुकेर बाई भयो, त्यो बाई भएछ। अनि त्यसपछि कस्तो हुन्छ भने अनि अब मैले त सेल गर्न खोजेको बाई भएछ, ल बाई भयो त भयो, अब एकछिन बसौँ भनेर मसँग किता त छ नि त, पहिलेकै किता त छ नि, मैले सेल गर्न खोजेको हो त्यो 465मा मैले त सेल गर्न खोजेको हो, मसँग किता छ, नभए त टिएमएसले एक्सेप्टै गर्दैन। ए टिएमएसले नि रोकिहाल्छ नि, तपाईँ हामीले रोक्नै पर्दैन नि। मैले भनेको थियो के तपाईँको त्यो हामीले सेल बाई सेल अर्डर राख्ने बेलामा त तपाईँ हामीले भन्दा त टिएमएसले छिटो रोक्छ नि, मैले त्यो भने। भन्नुहोस् त।
होइन,
रोक्दैन तपाईँहरूलाई, तपाईँको नभएको किता त अर्डरै राख्न मान्दैन उसले।
बिग्दैन बिग्दैन, त्यो कुरा होइन कि त्यो क्यापिटल गेनको कुरामा चाहिँ क्या आफूसँग भएको सेयर जस्तै अब 500मा किने कुनै सेयर छ, पछि गएर मूल्य घटेर 450को पनि त्यो किन्ने छ भनेपछि त्यो आउँदैछ भनेपछि त्यो आएर हामीले वा क्यालकुलेसन गरेर भोलिपल्ट हामीले अब लगभग 500मै बेचेका छौँ भने पनि त्यो अगाडिको सिध्याएर बेचेका छौँ, ल पहिला 450मा किन्ने भनेर 500मा सिध्याएर बेच्यौँ भने नि त्यो आएर क्यालकुलेसन गरिदियो भने चाहिँ आउनेलाई पनि फाइदा भयो नि त, आउनेलाई पनि
अब फाइदा हुन्छ। जस्तो उदाहरण दिन्छु है,
हो हो,
वा कम भयो नि त, क्यापिटल गेन कम पर्ने भयो नि त अर्कोपल्टलाई।
जस्तो 100मा मेरो किता छ होइन, अब मैले बजारमा किन्दा त 100को किता छ पहिलादेखि भने 400मा किनेपछि म त्यो बेच्ने इडिआइएस त मेरो 400मा किनेको सेयर आइसकेपछि गर्दा मलाई फाइदा हुन्छ नि त, नभए किन मैले 100देखिकै अहिलेसम्मको व्याकमा तिर्नुपर्ने हुन्छ नि त क्यापिटल गेन्स ट्याक्स। त्यही भएर एक दिन बोक्दा
त्यस्तो केसमा
सरहरू एउटा सानो क्वेसन थियो
हो सर, भन्न
त्यस्तो केसमा चाहिँ
ए सरहरू,
खोजेको कुरा के हो भने हामीले कतिपय अवस्थामा
केही फरक पर्दैन है। त्यस्तो केसमा चाहिँ
होइन, 100
लसमा बिक्री गर्दाखेरि पनि हामीले क्यापिटल गेन
केही फरक पर्दैन।
लास्टको पहिला क्यालकुलेट हुन्छ, त्यसमा फरक पर्दैन सन्दीप दाइ, किनभने
ट्याक्स तिरिरहेछौँ कि, लसमा बिक्री गर्दाखेरि पनि हामीले क्यापिटल गेन ट्याक्स तिरिरहेछौँ, हामीलाई थाहा हुँदैन र थाहा पाउनु पर्यो।
त्यसमा फरक परेन, घाटा पर्नेमा मात्र फरक पऱ्यो, त्यही
मैले यसरी थाहा पाएँ, पत्ता लगाएको छु।
के अरे के अरे सरहरू एउटा
भन्न खोजेँ मैले।
घाटामा पनि हामीले क्यापिटल गेन ट्याक्स तिरिरहेको रहेछौँ कि सरहरू, भान्जाहरू हामीले
सानो हो हो हो
घाटामा
घाटामा सेल गर्दाखेरि पनि
मामा मामा
त्यसमा फरक परेन, लास्टवाला क्यालकुलेट हुन्छ नि त।
क्यापिटल गेन ट्याक्स तिरिरहेछौँ।
मामा ए मामा मामा, हामीले आज बेचेको सेयर कहिले इडिआइएस, कहिलेसम्म इडिआइएस गर्न सक्छौँ?
अब जोगाउँ के यसलाई?
भोलि दिउँसो 12 बजेसम्म हो कि पर्सि?
भोलि बेलुकी तपाईँको 5 बजेसम्म आफैले, यदि ब्रोकरसँग तपाईँको राम्रो रिलेसन छ भने पर्सि बिहान 11 बजे भित्रमा, 11 बजे भित्रमा हजुरले डब्लुएसिसी ब्रोकरलाई दिनुभयो भने पर्सि बिहान, भोलि त हामीले आज त हामीले गरिहाल्यौँ बेलुकी, भोलि बेलुकी 5 बजेसम्म पनि हामीले आफैले गर्न पाइयो।
सम्म हो।
र त्यो पनि गर्न सकिएन भने पर्सि बिहान 11 बजेभित्र हामीले डब्लुएसिसी रेट दिएर अथवा मेरो सेयर खोलेर स्क्रिनसट गरेर ब्रोकरलाई जसले इडिआइएस गर्छ त्यसको कन्ट्याक्ट नम्बर लिने, त्यसलाई पठाइदिउँ भने पर्सि बिहान 11 बजेभित्र पनि हामीले गर्न सक्छौँ है भान्जा। मैले यही गरिरहेको छु,
हस् मामा, हस्। भोलि 5 बजेसम्म त गर्न मिल्यो नि आफैले, त्यो पर्सितिर त नजाउँ होइन।
आफैले गर्न मिल्यो। भोलि 5 बजेसम्म त आफूले गर्न मिल्यो।
मलाई Sorry that Wonder sir is selling in loss होइन दाइ? We all are sorry, but he needs to stop that to be in profit.
त्यो त्यति मात्रै कहाँ हो र, अझै कति पर्सेन्ट लसमा रे भण्डर सर?
अङ्ग्रेज सन्देश नै अङ्ग्रेज, अङ्ग्रेज सन्देश छाला नै अङ्ग्रेज छ, अङ्ग्रेजको परेछ गालाको चाहिँ अङ्ग्रेजको परेछ।
If we all do the competition,
म त
सन्दीपजी
who has the number
अङ्ग्रेजी बोल्ने भनेको बाहिर
अङ्ग्रेजको छाला
percentage
गएर मात्रै हो त।
कस्तो त्यो स्किन टेक्स्चर छैन, टेक्स्चर के टेक्स्चर भन्छु म त्यसलाई, कलर भन्दिनँ टेक्स्चर भन्छु। टेक्स्चर चाहिँ अङ्ग्रेजको परेछ क्या तपाईँको। के हो सन्दीपजी, अमेरिका धेरै बस्नुभयो क्या तपाईँ एसी रुममा?
त्यो पनि अलिक ब्याड भनौँ न, जति कपाल कम त्यति धनी भन्छन्।
अमेरिका जहाँ त पाएँ नि त, कहाँबाट बस्नु
होइन, तपाईँ अमेरिका एसी रुममै काम गरे के जिन्दगीभरि एसी रुममा बसे जस्तो त्यस्तो के त्यो टेक्स्चर अर्कै खाले हुन्छ क्या त्यो अमेरिकानीहरूको, अमेरिकाने भनौँ न के भनौँ,
अमेरिकानोको होइन दाइ, अमेरिकानो
अमेरिका।
कफी
Okay, अमेरिकनले
अमेरिकाने।
अमेरिकानो
पानीलाई के भन्छ?
ल okay Wonder, now you should tell it Wonder,
Okay, ब्रिटिसले, ल हामीले नेपालीमा पानीलाई वाटर भन्छौँ नि, अमेरिकनले कसरी भन्छ, ब्रिटिसले कसरी भन्छ, जापानिजले कसरी भन्छ, कोरियनले कसरी भन्छ,
वाटर वाटर।
you tell.
सोध्नुहोस् म भनिदिन्छु।
Yes, I am asking, tell.
Okay, अमेरिकनले भन्यो भने वाटर वाटर भन्छ अमेरिकनले है। अनि ब्रिटिस र अस्ट्रेलियनले वाटर भन्छ, वाटर वाटर। अनि इन्डियन र नेपालीले वाटर भन्छौँ, अनि जापानिजले वाता भन्छ।
अनि इन्डियनले
अर्को इक्जाम्पल नि त्यस्तै अर्को पनि कुनै स्पेसिफिक हामीले कमन वर्ड्सको चाहिँ फोर डिफ्रेन्ट एक्सेन्ट्सहरू भन्नु त। अरू कुनै common words, complicated word परेन, कमन वर्ड्स क्या?
अब कमन वर्ड्स होइन, My experience once होइन, I got a Japanese client and they ask me Coca Cola, Coca Cola,
Cigarette. Yeah. Water, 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 water. They ask you water.
Coca Cola भनेको चाहिँ उसले ओ त
यो आइल्सको तयारी हो क्या?
त्यो मात्र होइन, यो वाटर भनेको वा वा भनेर नेवारले पानीलाई वा वा
चाँडै नै आइएल्सको तयारी होला जस्तो यहाँबाट।
होइन होइन,
भन्छ क्या, नेवारले वा,
यहाँ एसेन्टको एसेन्ट सिक्दैछौँ हामी, एसेन्ट।
एसेन्टको कुरा भइरहेछ।
नेवारीले फेरि जिस्का हुन्छ है, नेवारहरू वा
अमेरिकनले वाटर भन्छ कि water, hot water, cold water भन्छ भने ब्रिटिस र अस्ट्रेलियनहरूले वाटर भन्छ, वाटर, हट वाटर।
वाटर, वाटर भन्छ, वाटर।
अनि त्यही कुरा चाहिँ तपाईँले जापानिजलाई सोध्नु भने जापानिजको एक्सनमा चाहिँ हत्तु वाता, तातो पानी, हत्तु वाता भन्छ, हत्तु वाता। अनि कोल्ड कोकोला भन्नलाई उसले कोर्द कोला भन्छ क्या।
खत्त।
तर मलाई त त्यो अलि एक्सेन्टमा मन पर्ने भने त रसियनले बोलेको चाहिँ लास्टै मनपर्छ। कति सरहरूलाई रसियनहरूले इङ्ग्लिस बोलेको,
रसियन होइन, फ्रेन्चले इङ्ग्लिस बोलेको सुन्नु, याद गर्नुहोस् तपाईँहरूले, फ्रेन्चहरूले।
रसियनले इङ्ग्लिस बोलेको चाहिँ मनपर्छ मलाई चाहिँ।
वाटर गर्छ, वाटर गर्छ रसियन। वस्की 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 वाटर।
So Wonderji, when are you planning a trip to Upper Mustang or Lomanthang? You promised that to me. Do you remember?
I was planning recent weeks, but due to this monsoon, I'm scared of like
Okay, I don't need any excuses. I don't need any excuses from you. So what is your next plan to Lomanthang?
this is postponed. Yeah, this is postponed until Dashain.
Tell me that.
No before Dashain. Somewhere near around
ल Dashain
No before Dashain.
Dashain.
Oh, no before Dashain.
सुरु हुन कति दिन बाँकी छन् नि आइसक्यो च्याटमा, 84 जना।
Okay, no before Dashain. No before Dashain. Okay.
That's true.
Because the season is, yes. I agree. I agree.
This rainy season, there might be a lot of chances of landslide and so on, and we have to consider our safety as well.
Yes.
अनि प्रकाश दाईको इङ्ग्लिसमा वाटरलाई के भन्छ?
Yes. I. Hmm?
प्रकाश दाईको इङ्ग्लिसमा वाटरलाई के भन्छ?
Aqua mineralis. Aqua mineralis भन्छ मेरो English.
Latin aqua, aqua means water.
Aqua mineralis. Aqua mineralis. मेरो भाषामा त्यो भन्छ।
I know, I know,
If I need to ask water except when I am abroad, I ask, I need aqua mineralis. They understand and they give me water.
I also understand.
Aqua mineralis. Mineralis. Only one place they didn't understand what I asked for, aqua mineralis. This is water, like मेरो फिल्टरको पानी ल्यायो हेर्नुहोस्। But we need to use the common word which most of the people understand. We all know jargons, English technical words, technical jargons, and technical, all big, big Shakespearean English. But our priority when we communicate with the public, our priority should be as simple word as possible. Do you understand what I mean?
दाइ तपाईँलाई यहाँ एउटा कमेन्ट आएको थियो क्या, तपाईँले ठ्याक्क अपाङ्ग इङ्ग्लिस बोल्नुहुन्छ भन्दै थियो, भनिदिनु त तिनीहरूलाई एकचोटि।
I don't no, I don't. Now you tell me it in English.
Prakash sir,
Tell me it in English. I don't understand this kind of negative comments in Nepali.
disabled English दाइ, चिया हेर्नु नि यहाँ Comment
Yes. No, I don't read.
namaskar.
I don't. I cannot do multitasking.
Namaskar.
I cannot.
Greetings to you all. Good evening. Good evening, Prakash sir, everybody.
अपाङ्ग
Yeah.
जोल खाबे भन्छ बङ्गालीले।
No, edit is our Google brother. Google brother.
Prakash sir लगायत सम्पूर्णमा good evening. Namaste.
Yeah. Oh, Nepse Gada, भन्नुहोस्। Okay, you can carry on in English if you wish.
Yeah, I mean, you said,
Prakash sir, मैले त पानी माग्दाखेरि, बाटोमा हिँड्दाखेरि पानी माग्दाखेरि तामाको तौलामा पानी हाल
bro, bro, me and PK brother talking right now, bro, bro.
यस्तै भन्छु म त। तामाको तौलामा पानी हाल, गोरुले पानी खा जस्तो खान्छु भनेर भन्छु, अनि च्याप च्याप गरेर पानी खान्छु, दङ्ग पर्छन्
Oh, hold on, bro,
Pramod,
मान्छेहरू।
hold on.
त्यो मैले now I need to listen with Nepse God, Nepse God, Nepse God, carry on.
Yeah, No, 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 Prakash sir, I was quite a bit happy for whatever you were saying, but
हेर्नु Pramod sir, हेर्नु, कुनै ठाउँमा पानी माग्दा तिन पानी पानी पनि दिएको कोही ठाउँमा, के गर्ने त्यो बेला?
यो बुढोहरू खालि।
No, first let Nepse got complete.
मैले खोया बिर्खे ल्याऊ भन्छु, खोया बिर्खे ल्याऊ, च्याप च्याप पारेर खाने हो भनेर भन्छु।
पक्नु न प्रमोदजी, पहिले let Nepse got finish his speak talk.
अनि लागेपछि के गर्ने नि?
Yeah, Prakash sir, I wanted to finish my speak because you said language is all about people to understand, right? Which I agree 100%.
Yes, yes, yes.
Language is all about you understand whoever the people right now on this clubhouse, they should understand what we speak, and that's simply as it is.
They all understand. They all understand. No, no, they should understand. It is not they
Professor, some may don't understand,
all understand. They all understand what you and I speak. They all understand.
but
They should understand. It is not that they should understand. They all understand what we are speaking.
yeah, that's why I just came to a speaker panel because you said one word. Language is all about everybody should understand, and it's simply as it is, right?
Yeah.
We should not make it complicated.
Everybody should understand. Yes, yes, yes.
Yeah, and they may understand.
That is what I said. That is what I said. I think, yes, that is what I said.
Yeah, that's where I came and
We don't need to speak Shakespearean English, or we don't need to use any technical jargons, or we don't need to use any slangs or any uncommon words or any uncommon acronyms when we speak in a friendly talk, which are, if you are friendly with a acronym with your friends, with your friend circle, that is a
explain and
ए दाइ, ए दाइ, इङ्ग्लिस धेरै बेर भयो होइन?
slang.
English language चाहिन्छ।
no, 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 guys, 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 come on, come on, come on.
I अब तपाईँको नि ल्याङल्याङै सुन्ने हो, तपाईँको नि ल्याङल्याङै सुन्ने हो सञ्जयजी, तपाईँको ल्याङल्याङै सुन्ने हो।
This is time for speaking English,
ल I stop आयो। मलाई त I prefer, मलाई त I prefer.
guys.
नेप्से
होइन, अब नेपालमा चाहिँ अङ्ग्रेजी language
No, no, no. I want Prakash sir. I want Prakash sir to continue.
को फेरि कुन चाहिँ इङ्ग्लिसबाट आयो?
Continue.
यसो के यो इङ्ग्लिस सुन्दा सुन्दा हामीले बुझ्दैनौँ। मैले चाहिँ खास यो जुन छ नि चाइनिज भाषा एकदम असाध्यै आउँछ मलाई।
मकै उठे जस्तो भयो यो।
अब म चाइनिजबाट सुरु गर्छु अनि तपाईँहरूले गफ गर्नु होला। हो
एडिटेड भयो, अर्को हाउस खोलो र यहाँ इङ्ग्लिस सिकाउन अर्को हाउस खोलो न।
नि हौ नि हौमा
नि हाउ तु माथे तो हा, नि हाउ तो माथे तो हा।
सिसिनी, यो पानीलाई सिसिनी भन्छ के उसमा
성kum gampo juronji huinta.
Water भने भएर यो सिसिनी भने है मैले पानी। भोट भाषा जस्तो पनि छैन हौ, के हो यो अन्जु सर? बच्चाले नि
ओलिङ ओलिङ साङ्गो तारा
पापा खायो बाबु भन्ने बच्चाले।
कसै
ए सञ्जयजी, म अस्ति भर्खर चाइना पुगेर आएको। I have that software in my computer. Okay, understand?
दाइ टिङलिङ पुङलिङ त खा जिमै हालो गजु
Understand? मैले चाहिँ मेरो त्यो उसलाई चाहिँ ल यो चाहिँ मैले एलिबाबा जुन पे भन्ने छैन हाम्रो गुगल पे, यो एलिबाबा पे, एलिबाबा पेबाट मैले हो ALIPAY, ALIPA, एलिपेबाट मैले चाहिँ मेरो यहाँको ब्याङ्क एकाउन्ट कनेक्ट गरेर मैले एलिबाबाबाट पे गरेँ।
अलिपे, अलिपे, एलिपे भन्छ, ALIPAY।
किन भन्दा कति डिपार्टमेन्ट स्टोरमा चाहिँ त्यो एलिपे मात्रै चल्दो रहेछ क्या, यो चाहिँ चल्दो रहेछ, यो चल्दो रहेछ
विच्याटको पनि चल्छ, विच्याटबाट पनि मिल्छ पे गर्न।
होइन त्यो। अनि त्यो चाहिँ एलिबाबा त्यो एलिपे भन्ने डाउनलोड गरेर त्यो होटलमा डाउनलोड गर्न लाएर त्यसलाई चाहिँ मैले पासवर्डहरू नै आएको थियो, त्यो सबै आएको थियो, ओटिपी सबै आएको थियो, त्यो त्यहाँ डाउनलोड गरेर गरे हो भने मैले किनेकै त छु। हेर्नुहोस्।
लासु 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 पे एडिक्टिभ एडिक्टिभ लसु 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 एडिक्टिभ।
अनि यो चाहिँ हाम्रो सञ्जयजीले बोल्ने चाहिँ यो चाहिँ these are कस्तो भने त्यहाँ ऊ हुन्छ क्या, ट्रान्सलेसन सफ्टवेयर नै छ क्या। मैले इङ्ग्लिस बोल्यो भने ट्याक्कै उसले बुझ्ने, अनि उसले चाहिँ
गुगल ट्रान्सलेट पनि गर्छ क्या दाइ, तपाईँले नेपाली बोल्नुहोस् या इङ्ग्लिस बोल्नुहोस् होइन, ट्याक्कै त्यो चाइनिजमा बोल्छ उसले, अनि चाइनिज सुनेर नेपालीमा
चाइनिजमा बोल्यो अनि उसले चाइनिजमा बोलेको जे ल्याङ्ग्वेजमा भने त्यही ल्याङ्ग्वेज सुनाइदिन्छ क्या फेरि।
आउँछ ट्याक्कै सुनाइदिन्छ,
अनि प्रकाश सर, नेप्से टक सकिया हो? नेप्से टक सक्यो?
गुगल ट्रान्सलेटबाट हुन्छ त्यो।
खोइ होइन, म सकिएँ नेप्से होइन, मेरो अब I'm bit late now, I stop here.
उहुँ।
ठुलो ठुलो एडिक्टिभ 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 छ त्यो त ठुलो ठुलो लस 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 बेला भोलि ठुलो
अनि वन्डर सर, वन्डर सर, मलाई सुन्दै हुनुहुन्छ? वन्डर सर,
अल्को आयो त तली तिरी
हजुर।
ठोक्नु भयो कि भएन?
तपाईँले इन्टरनेट चलाएको छैन क्या सन्जु बाबा?
ठोक्नु भयो कि भएन?
अँ, सुनेको भन्नु त।
उसको आवाजै छैन, उसको शब्दै छैन त।
सन्जु बाबा, सन्जु बाबा, नि त मै हौदा।
ठोक्नु भयो कि भएन?
सोनम भाइ, सोनम भाइ, ल भन्नुहोस् त।
सन्जु बाबा, नि त मै हौदा, चाइनिज भाषा मिल्दैन।
ठोक्नु भयो कि भएन? आज हजुरले ठोक्नु भयो कि भएन?
कुन चाहिँ? ए नो यार, I just waiting गरेर बसेको, बेलुका हेर्दा पो थाहा भयो।
हे तेरिका।
सकेन।
अहिलेका मुल पाक्ने हो ओपिनियन नि।
अनि यस्तो
तपाईँले झटझट ठोक्नु भन्नु भएन, अनि ए बिस्तारै 10-10 20-20 किता भन्नुभयो, अब त्यस्तो मलाई आँखै लाग्दैन।
अनि कुन सुन्नु, कुन प्राइसमा ठोक्ने भन्नुभयो? अनि मैले मार्केट प्राइसमा ठोक्नु भने नि त।
अनि तपाईँले थोरै थोरै भन्नुभयो नि त, म चाहिँ अलिकति 1000 2000 किता।
होइन, यस्तो भयो नि त, अर्डर चाहिँ तपाईँले त्यहाँ 1000 किता 2000 किता हाल्यो भने दिँदैन क्या, त्यो थोरै थोरै अर्डर हालेर खानु भनेको पो हो त।
म चाहिँ तपाईँले चाहिँ अब अलिअलि गर्दै भन्नुभयो, अब त्यो के सिला खोज्नु, एकैताल झ्याम्मा एकै दिन हालौँला 2-3 हजार किता भन्ने लागेको थियो।
ल ठिकै भएन, सबै हामी सबैले किनेको भए फेरि पर्दा नि पर्दैन थियो होला, ठिकै छ, सबैले किनेको भए पर्दा नि पर्दैन थियो होला।
4 वर्ष लागु, 4 वर्ष लागु, सासु ठुलो, 4 वर्षमा साउ ठुलो, 600 रुपियाँ बेच्नु ट्याक्कै साउ ठुलो।
के भयो सङ्ग्रहालय
आधा आधा
होइन दाइ, के कुन कुन भाषा हो दाइ यो? कुन
आवाज होइन,
आत्मा
भाषा हो?
नेट नचलाए, नेट नचले हो, नेट नचले हो दाइको।
चढ्यो, यो के चढ्यो, यो अस्तितिर कहाँ कुन ठाउँमा हो, नेपालको कुन ठाउँमा पो बोक्सी चढ्यो? बोक्सी चढ्यो भने के गर्ने, कहाँ जाने, के गर्ने?
झाँक्री झाँक्री भयो।
हुरु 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 12 बजीसम्म
सुत्नुहोस् सुत्नुहोस् सुत्नुहोस्, समयमै सुत्नुहोस्, समय छ।
सन्जु बाबाले चाइनिज बोलेको मिलेन।
राति
सन्जु बाबा सुत्नुहोस्, बरु सुत्नुहोस्। तपाईँको नि त मै हौदा त्यो
अब राति 12 बजे, राति 12 बजे सुन्नु न,
तपाईँको चाइनिज भाषा राम्रो छैन।
छैन छैन बिग्रेछ।
मै हौदा, मै हौदा, मै हौदा नि त नि त।
राति 12 बजीसम्म बस्नुहोस्, कालो लुगा लगाएर जानुहोस्, मसान घाटमा जानु, ठ्याक्क शिवशङ्करले चाहिँ गर्नुहुन्छ तपाईँहरूलाई ट्याक ट्याक ज्ञान दिनुहुन्छ। राति 12 बजेपछि मसान घाटमा शिवशङ्करले कालो लुगा लगाएर गएर चाहिँ अघोरी बने पछाडि चाहिँ एकदम दिव्य ज्ञान।
ल यो हाउस फिनिसै भएर रहेछ आज, यो हाउस फिनिस छ, यसमा चमक छैन।
के भयो हौ? के भयो सन्जु दाइ, के भयो?
दाइ दाइ तपाईँले आज
यो
के मिलेन?
औषधि खान बिर्सिनु भयो भन्दैछ नि त यहाँ च्याटमा, के हो सन्जु दाइ?
हाउस फिनिस छ, माहौल जमेन।
औषधि खान बिर्सिनु भयो दाइ?
सिधै के किन्ने के बेच्ने, कतिमा किन्ने कतिमा बेच्ने, सिधै पोइन्ट टु पोइन्ट कुरा गरौँ न। ल मलाई अब मलाई कमेन्ट मार्फत मलाई तल बस्ने, मलाई चाहिँ कमेन्ट मार्फत मलाई चाहिँ तल बस्ने लिस्नर प्यानलमा बस्ने सर म्यामहरूले चाहिँ कमेन्ट मार्फत अहिले तपाईँको बढ्न सक्ने र नबढिसकेका कम्पनीहरू चाहिँ कुन चाहिँ पोटेन्सियल बढी छ, ती ती कम्पनीहरूको नाम लेखिदिनुहोस् त कमेन्ट मार्फत।
ओके सोनम।
ल मैले पनि सुझाव पाएको राम्रो हुन्छ।
ओके सोनम भाइ, सोनम भाइ अस्ति।
कमेन्ट मार्फत एकछिन है, एकै मिनट ल, एकै मिनट। कमेन्ट मार्फत मलाई सर लिस्नर प्यानलमा बस्ने सर म्यामहरूले चाहिँ कमेन्ट मार्फत चाहिँ दिनुहोस् त ल, दुई चारवटा कम्पनी बढ्न सक्ने पोटेन्सियल भएको कम्पनीहरू चाहिँ सर्ट टर्ममा अथवा मिड टर्ममा, दुवै टर्ममा भयो हुन्छ, पोटेन्सियल धेरै बोकेका कम्पनीहरू आगामी दिनमा चाहिँ 30% ग्रोथ हुन सक्ने।
लोराजेपाम नै भनेको बाबा।
ल ल कमेन्ट ठोक्नुहोस्।
सतोरी जेनले त लोराजेपाम नै भयो।
होइन, कमेन्ट ठोक्नै पर्दैन क्या सोनाम भतिज। होइन, तपाईँ पनि केसी भए हुनाले म पनि केसी भए हुनाले मैले तपाईँलाई भतिज भनेर सम्मान गरिरहेको छु होइन।
केसी होइन नि, नाम मात्र केसी ल्यायो।
यस्ता कमेन्ट ठोक्ने तपाईँसँग हुटहुटी छ, हुटहुटी छ तपाईँसँग, एकदमै सेयर बजारको हुटहुटी छ कि तपाईँ बुङ्गै हुनुहुन्छ कि तपाईँ अरबपति हुनुहुन्छ, यो कुरा मलाई क्लियर थाहा छ होइन। फेरि पनि भेटौँला होइन। म त उमेरले पाको भइसकेँ होइन, घामले पाके होइन, उमेरले पाके मान्छे हो। तपाईँसँग सेयर बजारको हुटहुटी छ कि तपाईँ बुङ्गै हुनुहुन्छ कि तपाईँ अरबपति हुनुहुन्छ, दुईटा चोइस होइन। त्यस कारणले गर्दाखेरि कमेन्टमा ठोक्नै पर्दैन कि।
मामा अब बुङ्गोबाट करोडपति जानु पर्यो नि त, बाटो त त्यही लाग्नु पर्यो।
काका नमस्ते, यहाँ मलाई कमेन्ट मार्फत धेरै सर म्यामहरूले सुझाव दिइसक्नु भएको छ है। यो सुझाव चाहिँ म हजुरहरूलाई नाम लिइदिन चाहन्छु यो कम्पनीहरूको चाहिँ है। उहाँहरूले पनि तल बसेर के बोल्न चाहनु भएको छ, म त्यो चाहिँ उहाँहरूको शब्द चाहिँ म मेरो मुखबाट निकाल्दैछु है। उहाँले भन्छ जिएलएच ग्रिन लाइफ भन्नुभएको छ, एसपिएल राधी ठिक छ, गुड। एसएसपिसी भन्नुभएको छ, अझै एसएसपिसीको फन्डा बाँकी छ, एसएसपिसी भन्नुभएको छ। अनि इन्सुरेन्समा एसपिआइएल सालीको हे भन्नुभएको छ। एसपिआइएल चाहिँ आज पनि एउटा ब्रोकरले 99% हो कि 96% जति यो एउटै ब्रोकरले मात्र खाइदिएर छ आज, नन लाइफ भएर मात्र नफालेको हो। तर एसपिआइएल लुक्स गुड है, मैले हेरिरहेको छु। सानीमा रिलायन्स भन्नुभएको छ, अलरेडी I am holding SRLI. अनि माउन्टेन सिएलआई सँगै ठिक छ। एचडिएसपिसी रुरु सानीमा एन्ड कामना सेवा भन्नुभएको छ, ठिक छ। एनएफएस र गोर्खा भन्नुभएको ठिक छ। फाइनेन्समा मैले एउटा फाइनेन्स राखिसकेको छु। शिवम पनि एउटा सोना सिमेन्टीमा मैले एनएमए बुलेट भन्नुभएको छ, पक्कै पनि है। यो चाहिँ एलइसी एनएचपिसी भन्नुभएको छ, ल ठिक छ। ल ल ल चन्द्रगिरी 500 रे, 500 किता ठोक भन्नुभयो कि 500मा आउँछ भन्नुभयो? स्पष्ट लेख्नुहोस् है, स्पष्ट लेख्नु होला। के हो 500मा आउँछ चन्द्रगिरी भन्नु खोज्नुभयो हो कि 500 किता किन भन्नु खोज्नुभयो? फेरि पनि राधी बिबिसी, ल ल बिबिबिबिबी सिसी लेख्नुभएको रहेछ, ल ठिक छ। अप्पर सोना एचआइटिसिएल पी कुमारी र निका भन्नुभएको रहेछ, दुईवटा ब्याङ्क, एउटा चाहिँ म्यानुफ्याक्चरिङबाट होइन, एउटा इन्भेस्टमेन्टबाट, एउटा म्यानुफ्याक्चरिङबाट र एउटा हाइड्रोबाट दिनुभएको रहेछ उहाँले चाहिँ है। उहाँले चाहिँ नबढेका तल तल भएका कम्पनीहरू निका, कुमारी, सोना, अप्पर यस्ता नबढेका कम्पनीहरू दिनुभएको रहेछ उहाँले चाहिँ, ठिक छ। एएचपिसी सिङ्गटी, सिङ्गटीमा चाहिँ अब ट्रेडरहरू एक लेभलका फसेका छन् है, हेरिरहेको छु मैले पनि, किनेको चाहिँ छैन। एनएमआइसी भनेर चाहिँ बुलबहादुर दाजुले चाहिँ यो चाहिँ खै माथि पनि आएछ बुलेट भनेर आएछ है, तलपट्टि फेरि आएछ एनएमआइसी, ल बुलेटै हो जस्तो छ। शिवम, ल ठिक छ, एउटा मैले राखिसकेको छु सोना है। शिवम 800 सुन भन्नुभएको छ, 500को त हजारै टार्गेट राख्नुहोस् सर, किन 800 मात्रै, अघिल्लो बुलमा 2000 पुगेको सेयर हो, सानो टार्गेट नराख्नुहोस् न यदि बुल हो भने त। जिएलएच क्विक 330 भन्नुभएको छ, ल ठिक छ। एसटिसी 11,000 हो, एसटिसी चाहिँ मसँग छैन, तर एसटिसीमा चाहिँ मैले के पाएको छु मैले भन्दाखेरि त विगतको 1-2 वर्ष 3 वर्षदेखि नै भनौँ न, म जब मैले सेयर बजारमा प्रवेश गरेँ त्योदेखि नै मैले लगातार के देखाएको छु भन्दाखेरि 54 नम्बर ब्रोकरबाट चाहिँ एसटिसी बारम्बार पटक के अरे रेगुलरली किनिन्छ र सेल आउट हुँदैन। त्यो चाहिँ buy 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 only buy buy and hold है। एउटा चाहिँ एसटिसी कम्पनी मैले देखाएको छु, किन चाहिँ किनेको छैन। र 54 नम्बर ब्रोकरले जस्तै एचडिएल चाहिँ 53 नम्बरले रेगुलरली बेच्छ भने 54 नम्बर ब्रोकरले चाहिँ एसटिसी रेगुलरली किन्छ है। यो चाहिँ मैले देखिरहेको छु। एनआइएमबी क्यान्डी, हजुर हजुर,
सोनामजी, सोनामजी, यसैमा एउटा एड गरेँ है त, एसटिसी अनि कुन चाहिँ बायरले बेचिरहेको देख्नुहुन्छ त्यो प्रोडक्ट?
बेचेको त्यस्तो मैले पाइरहेको छैन। मैले किनेको चाहिँ मलाई सिग्निफिकेन्ट फिगर भएको भएर मलाई याद हुन्छ, किनकि उसले चाहिँ मोर देन 50% बाई जहिले पनि एसटिसी एउटै ब्रोकरबाट मात्र हुन्छ कि। अनि यो चाहिँ मेरो आँखामा परेको छ, जस्ट मैले किनेको चाहिँ छैन।
ए सोनाम, अब सोनाम त्यो सास बेचे, सास ठोके आज हिजो बेचे कि आज बेचे?
हजुर हजुर, छैन छैन, सास त लामो लामो लङ रेसको घोडा हो त आरबी सर त्यो त।
लङ रेन्जको भन्ने अनि त्यहाँ सर्ट रेन्जमै ठोक्ने गरेको छौ तिमीले त, के विश्वासै लागेन सर।
होइन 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 होइन, यस्तो हो, अब 10,000 किता छ भने 2,000 किता बेच्ने, 8,000 किता राख्ने, अनि फेरि तपाईँको तल आउँछ फेरि थप्ने, त्यस्तो हुन्छ।
त्यो त केही भएन। पास अलिअलि पास केजी भयो भने त।
तर त्यो जुन मेन जुन त्यो बिरुवा हुन्छ नि आरबी सर, ठुलो बिरुवा, त्यसलाई चाहिँ निमटिन्न, त्यसलाई निमट्न हुँदैन है। त्यसलाई चाहिँ मैले 500देखि नै कारोबार गर्दै आएको छु कम्पनीमा मैले,
टेका राख्दै ड्याङ ड्याङ दिन्छौ रे त सोनाम।
होइन। त्यो 500देखिको बिउहरू बाँकी छ, किन्दै माथि लाँदै अलिकति बेच्ने, फेरि रिट्रेसमा किन्ने, किनबेच भइरहेछ होइन।
ए अँ टेका राख्दै ड्याङ ड्याङ दिन्छ अरे क्या।
यो चाहिँ कस्तो छ भने नि, यसलाई चाहिँ साँच्चीकै पनि मसँग होस् या नहोस् है, साहसको के छ कुरा भन्दाखेरि दुई चारवटा कुरा फ्याक्टरले मलाई एकदम मन परेको हो कि मलाई चाहिँ। एउटा कुरा फर्स्ट सबभन्दा मन परेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ बजारमा दोस्रो बजारमा कारोबार गर्ने व्यक्तिले साहस ऊर्जा चाहिँ 500भन्दा तल कस्टिङ भएको मान्छेको डब्लुएसिसी कमै व्यक्तिको छ, जसले होइन भने पनि सेकेन्डरी बजारमा किन्ने मान्छेको है। प्रमोटरसँग छ भने छुट्टै कुरा भयो, तर सेकेन्डरी बजारमा किनेको छ भने 700को कस्टिङ चाहिँ 500 बिलो मान्छेको कम छ। एउटा कुरा फर्स्ट पोइन्ट त्यो भयो। दोस्रो कुरा के छ भन्दाखेरि तपाईँको जति नै बाढी पहिरो जेसुकै आओस् नेपालभरि अधिराज्यभरि जहाँसुकै जे आओस्, साहसको प्रोजेक्ट चाहिँ यस्तो ठाउँमा छ कि तपाईँको उहाँ त्यो हुन्छ नि स्ट्यान्डिङ क्या, ठ्याक्क उभिएर बस्न सक्ने, तपाईँ कसैले केही क्षति नपुर्याउन सक्ने त्यस्तो प्रोजेक्ट छ है यो एउटा कुरा। दोस्रो नम्बर त्यो।
थर्ड पोइन्ट भनेको तपाईँको 86 मेगावाट हेर्नुहोस्, गजब छ, भयङ्कर पैसा कमाउँछ, अर्ब अर्ब कमाउँछ वर्षमा हेर्नुहोस्। यो पनि तपाईँको मनी प्रिन्टिङ
कुन दुध कोसी होइन र 86?
कम्पनीहरू, मनी प्रिन्टिङ पढ्ने बुलेट्स पोइन्टहरू सकेको छैन। प्रकाश सरले भन्दै गर्नुभएको थियो आज बिहान चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरबाट चाहिँ त्यो भनेको चाहिँ मनी प्रिन्टिङ हो कम्पनी हो भन्दै गर्दाखेरि चाहिँ मैले साहसलाई पनि लिन्छु है। त्यसमा चाहिँ अब म्यानुफ्याक्चरिङ नपरे तापनि मनी प्रिन्टिङ कम्पनी चाहिँ हो यो, यसले मनी प्रिन्ट गर्छ। एउटा कुरो त्यो भयो। अर्को कुरो के छ भन्दाखेरि यसको चाहिँ अब यसको चाहिँ फ्लो राम्रो छ, रन अफ the river पनि फ्लो राम्रो छ। यसले गर्दाखेरि तपाईँको इपिएसहरू एकदम राम्रा, इपिएस एकदमै राम्रो हो। अनि त्यही माथि अहिले झन् के भइदियो भने यो वैशाख जेठमा पनि पानी परेको कारणले गर्दाखेरि चाहिँ इपिएस झन् वृद्धि भएर आउने र एनइएसँग सम्झौता गरेको त्यो पिपिएफ के के हुन्छ त्यो पनि अलिकति बढी हुन्छ होला सायद है, त्यसले गर्दा पनि अलिकति बढी देखिने प्रफिटमा यो पोइन्ट भयो। अर्को कुरो के छ भन्दाखेरि यसले चाहिँ तपाईँको यसले त्यो बुढी गण्डकीको यसले त्यो प्रोजेक्ट बनाउँदैछ अब हेर्नुहोस्, त्यो हुँदै गर्दाखेरि यसलाई के छ भन्दाखेरि यसले चाहिँ लगानी डाइभर्सिफाई गर्दैछ र यसलाई भोलिका दिनमा यसलाई पुँजी, अझै पुँजी जरुरत भएको कारणले गर्दाखेरि चाहिँ क्यास डिभिडेन्डभन्दा यसले चाहिँ बोनस सेयरलाई नै बढी जोड गर्ने र आउने दिनमा चाहिँ 100, 200, 300 जति पनि राइट सेयर निकाल्न सक्ने सम्भावना बोकेको कम्पनी हेर्नुहोस्। या मल्टिपल रिजनले गर्दाखेरि चाहिँ साहसी मेरो रोजाइमा परेको छ हेर्नुहोस्। अनि प्लस के भइदियो भन्दाखेरि प्राइस कुराले गर्दा स्पेकुलेटिभ मार्केटले कारणले गर्दाखेरि चाहिँ जस्ट 500बाट 600 पुग्यो हो। यो भनेको तपाईँको 22% हो। यो भनेको तपाईँको त कुन हाइड्रो बढेको छैन, 20%, 15-20% भने त त्यही भएर यो not so expensive के, not so expensive. अब तपाईँको 10-15 रुपियाँ तलमाथि भन्ने कुरा भने स्वाभाविक कुरा भयो होइन, यो प्रक्रिया हो यो त। अनि 10-15 रुपियाँ तलमाथि गर्ला, तर यो लङ रेसको घोडा कारण चाहिँ यिनीहरू मल्टिपल रिजन्स छन् है, मल्टिपल रिजन्स छन्। र अर्को कुरा पनि म भनिदिन्छु, यो चाहिँ तपाईँको अर्को कुरो हो। यो चाहिँ मैले चाहिँ सेयर होल्डर लिस्ट पनि हेरेको थिएँ यसको, मैले हेर्नुहोस् सेयर होल्डर लिस्ट पनि हेर्दै गर्दाखेरि चाहिँ big families are interested, big institution buyer are there है, अनि they are interested, very interested in this stock, अनि सो why not भन्ने कुराहरू नै आउँछ। मल्टिपल रिजन्स छ है यसमा चाहिँ, मल्टिपल रिजन्स छ। अब मैले 600मा गएर किन्नुहोस् भन्दिनँ, तर चाहिँ हरेक पुल ब्याक चाहिँ एउटा बाइङ अपर्च्युनिटीको रूपमा लिन सकिन्छ यो कम्पनीमा चाहिँ।
Continue with English. Ahead.
विज्ञापन सक्यो?
First time full sentence of English I have been listening from Sonam. Full sentence.
होइन, अब यस्तो हो, this is not the buy call के, यो बाइकललाई होइन, यो कसैलाई किन्नुपर्छ भनेको नि होइन, कसैलाई उक्साउनु पनि पर्दैन। मेरो जब 5-10 हजार किता भनेको तपाईँको लाख किता बिक्थ्यो यार, तपाईँ के कुरा गर्नुभएको, 598देखि 599को बिचमा 1 रुपियाँको बिचमा लाख लाख किता बिकिरहेको थियो त्यहाँ। मैले तपाईँलाई आएर यहाँ क्लब हाउसमा त्यो 200-400 जनालाई भनेर मेरो जब 5-10 हजार किता बिचाउनलाई यहाँ भन्न आवश्यकै छैन के। यो कुरा हजुरहरूले जब यो बुझ्नुहुन्छ नि, यो सिम्पल कुराहरू, जब यो सिम्पल सिम्पल कुराहरू बेसिक कुराहरू बुझ्नुहुन्छ नि, अनि बल्ल अनि ठिक हुन्छ कि।
10-10 हजार किता लिएर बसेको? ओहो ओहो ओहो,
यस्ता कुराहरूमा अड्किनु भएन हामी। अब कुरालाई कुरै गर्ने, अब जिस्काउँ आज रमाइलो गरौँ न त, आज तेरिका आज खाइहाल्छ रमाइलो गरौँ भन्नुहुन्छ भने अब हेर्नुहोस्, म जोक एक दुईवटा जोकहरू म नेटबाट सर्च गरेर हजुरलाई यहाँ सुनाइदिन सक्छु मैले हाँस्ने मन।
ल जाओस्, ल जाओस्, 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 जाओस्,
सुनाउनु सुनाउनु ल, एउटा जोक जाओस् ल, सुनाउँदै जाओस् ल।
तेरिका
गइहालोस् त्यो, गइहालोस् जोक।
ल पर्खिनुहोस्, ल मैले
ल।
सिरियस हुनु पर्दैन के, जोक गर्नुहोस् ल, केही छैन।
खोलेँ, पर्खिनुहोस्, ल पर्खिनु, मैले अब बजाइहालेँ, मैले एउटा जोकै सुनाउँछु, पर्खिनुहोस्। हेर्नुहोस्, यस्तो कुराहरू होइन, यो फ्याक्ट टु फ्याक्ट कुरा नि हो। एउटा पनि मैले बोलेको कुराहरू डाटा गलत छ भने डाटा गलत छ भाइ भन, सिकाउनुहोस् होइन।
बोल्यो कि पोल्यो के यार भतिज, बोल्यो कि पोल्यो?
होइन, यस्तो हो, कुनै डाटा मैले बोलेको कुराहरू कुनै data गलत छ भने यो डाटा गलत छ, तिमीले चाहिँ यो एङ्गलबाट देखाएर हिँड्छौ भाइ, यो एङ्गल पनि छ है भनेर भनिदिनुहोस् न, मलाई पनि सिकाइदिनुहोस्, त्यो त म आभारी हुन्छु नि त्यो कुरामा त।
We need joke, we need joke, we need jokes, we need jokes.
कति प्रमोटर खोल्या, प्रमोटरसँग कति किता छ, कति के के गरिरहेछन्,
अनि यस्तो भयो, हो साहस तपाईँको आजको दिनमा 1000 पुग्थ्यो होला।
किताको हिसाब गर्नु पर्यो।
सुन्नुहोस् है, यसमा पनि मैले छ सेकेन्डरी फ्याक्टर एउटा कुराले बिगारेको छ यसलाई। सेकेन्डरी फ्याक्टरमा एउटा कुरा के बिगारिदियो भन्दाखेरि यो 1000 पुग्नुपर्ने पोटेन्सियल पुगेको कम्पनी हो, तर किन पुगेन त भन्दै गर्दाखेरि चाहिँ यसको तपाईँको रिसेन्टली तपाईँको प्रमोटर लकिङ खुलेको र 58 नम्बर ब्रोकरबाट तपाईँको सप्लाई नेभर एन्डिङ सप्लाई थियो, उसले बढ्नै नदिने, 500बाट 520 हुने बित्तिकै ठेलेको ठेलै ठेलेको ठेलै ठेलेको ठेलै गरेपछि होइन के हो सेकेन्डरी फ्याक्टर हामीले कम्पनीमा राखेर एज अ लगानी गर्दा बसेर तपाईँको एज अ डिभिडेन्ड खान चाहन्छौँ भने चाहिँ हो 500मा किनेर 10-15% बोनस खान हामीलाई गाह्रो थिएन। तर हामीले चाहिँ के हो अब क्यापिटल गेन चाहिँ हामीलाई हुँदैन कि भन्ने एउटा डर थियो र त्यो डर चाहिँ आजको दिनमा हामी समाप्त भएको छ। हेर्नुहोस्, त्यो 58को सप्लाई चाहिँ फिनिस भएको छ। कुनै अरू समूहले चाहिँ दे कति दिन्छस् दे भाइ दे भनेर चाहिँ सबै सर्लक्कै भ्याइदिएर अगाडि आफ्नो गतिमा आफ्नो गति लिएको हो कि जस्तो लाग्छ मलाई। हेर्नुहोस्, यो कुरा चाहिँ हो, यो कुरा चाहिँ हो, आफ्नो गति लियो।
एउटा के सोनाम भतिज, एउटा कुरा के
अनि ब्यालेन्स सिट कतिको हेरेको छ सोनाम?
एनएफआरएसको दफा 13, एनएफआरएसको दफा 13लाई उसले प्रयोग गरेर उसको नेटवर्क विद्युत सेल्स नै नगर्दाखेरि पनि, विद्युत बिक्री आम्दानी नगर्दाखेरि पनि उसले 120 रुपियाँ समथिङ उसले नेटवर्क देखायो।
आइआरएफएफ
सबैभन्दा आइएफआरएस होइन, एनएफआरएस आइसकेको थियो,
12को कुरा हो। त्यो होइन, आइआरएफ अर्को के,
आइएफआरएस आफ्नो ठाउँमा छ, एनएफआरएस आइसकेको थियो। एनएफआरएस लागू भइसके पछाडि पनि अनि उसले चाहिँ विद्युत सेल्स नगर्दाखेरि पनि उसले नेटवर्क चाहिँ 120 रुपियाँभन्दा माथि देखायो।
त्यो टेक्निकलाई अर्को भन्छ क्या, आइआरएफ 12
सबैभन्दा तपाईँले 5वटा क्लज जुन राम्रा देखाउनु भयो नि, एउटा गलत चिज नै त्यहाँ छ के। जस्तो अर्को एउटा कम्पनीले पनि त्यही गरिरहेछ, त्यसको नाम नभनौँ अहिले मैले होइन, तर गलत त्यहीँनिर गर्यो।
अनि ठिक छ, त्यो भ्यालु स्याल हो होइन, त्यो भ्यालु स्याल हो मलाई थाहा छ।
लागत बढेछ क्या, यसको ब्यालेन्स सिट अलिक डिफ्रेन्ट छ क्या सोनामको।
तर सुन्नुहोस् के, यस्तो छ क्या काका, यसमा छ यस्तो छ, एनएफआरएस त्यो इफ्रिक 12 के के लगाएको छ, जेसुकै लगाओस् जेसुकै लगाओस्, त्यो लगाए पनि आजको दिनमा कम्पनीसँग तपाईँको more than 10% bonus share दिने क्यापासिटी छ कि छैन भन्ने कुरोमा हामी त्यहाँ जाउँ न। ठिक छ, उसले के के गर्यो फर्स्टमा तपाईँको लिस्टिङ गराउँदाखेरि के के गर्यो भन्नेतिर त्यो पनि एउटा पोइन्ट छ। तर यो भन्दै गर्दाखेरि तपाईँको चाहिँ 500-600मा दौडिरहेको हाइड्रोले 10% बोनस सेयर डिभिडेन्ड दिन सक्छ भने is it bad? यो के नराम्रो हो? जबकि कस्ता कस्ता
नराम्रो कसले भनेको छ भने राम्रो हो कि, राम्रो हो, तर गल्ती त्यहाँनिर गर्ने कुनै बेलामा त्यो एउटा दफालाई दफा 13लाई प्रयोग गरेर उसले जब गल्ती गर्यो भने भोलिको दिनमा कति गल्ती गर्ला यसले भन्ने कुरा पनि त सोध्नु पर्यो नि त।
बोनस होइन, राइट ल्याउँछ सोनाम, हेर्दै लास्ट टाइम पनि त दिन सक्ने भए त राइट किन ल्याउँथ्यो होला र? राइट आवश्यक परेर राइट निकाले होइन र यसले राइट ल्याउँछ सोनाम बोनस हो।
राइट निकालेको छैन उहाँले, उहाँकै शब्दमा, सोनाम भतिजकै शब्दमा भन्दाखेरि जस्तो बुढी गण्डकीदेखि लिएर कहाँ कहाँ यसले हाइड्रोमा लगानी गर्दैछ, त्यो कुरा आफ्नो ठाउँमा सही होला।
सुन्नुहोस्, एउटा जोक आयो ल, एउटा जोक फुर्यो ल।
तर
ल गणित तपाईँको म्याथ टिचरले सोध्यो है, म्याथ टिचरले एउटा स्टुडेन्टलाई सोध्यो 1 + 1 कति हुन्छ भनेछ, अनि 2 हुन्छ सर भनेछ।
ल ल जोक सुनाम, जोक सुनाम।
सही उत्तर। त्यसो भए भन्नुहोस् 2 - 2 कति हुन्छ भनेर सोधेछ टिचरले चाहिँ। हैत्तेरी, यस्तो नेगेटिभ कुरा नगर्नुहोस् मसँग भन्दैछ उसले। हेर्नुहोस्, नेगेटिभ सोचाइ गर्ने नि होइन, नेगेटिभ कुरा मसँग नगर्नुहोस् भन्दैछ टिचरलाई। हेर्नुहोस् विद्यार्थीले, कुरो के हो? अनि अर्को कुरो चाहिँ छ हेर्नुहोस्, अस्ति भर्खर काका
अर्को कुरा सोनाम भतिज, अर्को कुरा एउटा सोध्नुहोस्, अर्को कुरा एउटा सोध्नुहोस्।
हो कि हाँस्नु पर्ने हो?
जब तपाईँले सुर्ती तपाईँले चाहिँ ओठमा च्याप्नुहुन्छ नि, 1 + 1 पनि 3 हुन्छ कि, 1 + 1 पनि 3 हुन्छ।
जोक सके भए भन्नु है,
त्यो म्याथमेटिक्समै मैले लेखाएर देखाइदिन्छु।
होइन, 1 + 1 3 त तपाईँको उहाँ 9 महिनापछि होला होइन।
हिसाब बिग्रेपछि हुन्छ, तर 2 र 2 चाहिँ 3 हुन्छ है, 2 र 2 चाहिँ 3 हुन्छ, त्यो चाहिँ मलाई थाहा।
अब अहिले
कसरी हुन्छ भने नेपालीमा 2 लेख्ने अनि तल फेरि 2को मुनि अर्को 2 लेख्यो भने पुरै हेऱ्यो भने 3 देखिन्छ क्या।
ठिकै छ होइन, यस्तो हो,
2 र 2
मैले भने नि
साहसमै जानुपर्छ भन्ने छैन।
माथि तल।
त खैनी च्यापेपछि, ओठमा खैनी च्यापेपछि 1 + 1 पनि 3 हुन्छ।
ल ठिक छ, ठिक छ, अब ठिकै छ, साहसमा हामी केन्द्रित नबनाउँ होइन। हामी खास गरी एसटिसीमा थियौँ। एसटिसी चाहिँ हामीले के कुरा गर्दै थियौँ भन्दाखेरि चाहिँ किन चाहिँ 54 नम्बर ब्रोकरले पटक पटक र बारम्बार र डेली रूपमा किन खरिद गर्दैछ त? के छ आखिरमा एसटिसीमा के छ त? किन हामी आम लगानीकर्ताको त्यहाँ आँखा चाहिँ त्यहाँ नपरेको होला त एसटिसीमा भन्नेमा चाहिँ जाउँ न त बरु। ल, के एसटिसीको व्यापार चाहिँ कहिले जिन्दगीभर घट्दैन? के एसटिसी अलिक पैसा कमाइरहने नै हो? के एसटिसी चाहिँ मनी प्रिन्टिङ कम्पनी हो? के हो त? त्यहाँ जाउँ न।
जाउँ जाउँ त्यहीँ जाउँ। साल्ट ट्रेडिङ लिमिटेड भनेको कसरी गभर्मेन्टले खोलेको कम्पनी हो भन्नेतिर जाउँ पहिला, होइन? साल्ट ट्रेडिङले नुन बेच्छ, नुन बेच्छ,
आज बुक्स खोलौँ न मामा, बुक्स खोलौँ त त्यसको बुक्स खोलौँ आज मामा।
नुन बेच्छ, होइन, नुन बेच्छ। जुन बेलामा हाम्रो गाउँघरतिर, तपाईँ पनि गाउँघरमै जन्मेको, म पनि गाउँघरमै जन्मेको, जुन बेलामा हाम्रो गलगाँडा हुन्थ्यो गाउँमा, गलगाँडा हुँदाखेरि आयोडिन युक्त नुन खानुपर्छ भन्ने हिसाबले अनि आयोडिनयुक्त नुन बेच्नको निम्ति साल्ट ट्रेडिङ लिमिटेड भनेर खोलेको हो। अहिले फेरि रामदेवदेखि ल्याएर दुनियाँ कन्सेप्ट छ कि त्यो नुन त खान हुँदैन, त्यहाँ त अनेक किसिमका केमिकल हालिरहेछन् भनेर बिरे नुनको कन्सेप्ट आइरहेछ होइन। 54ले किन्यो, हामीलाई के मतलब होइन, त्यसको मूल्य 12,000 पुगोस् कि 13,000 पुगोस् कि, हिजो हामीले 5,000मा किन्दाखेरि पनि पाइएन होइन, लो क्याप छ, त्यो आफ्नो ठाउँमा बिक्ला होइन, उसले किनिरहेछ उसैले बेच्ला होइन, तर हामी त्यहाँ चाहिँ फस्न हुन्न है सोनाम भतिज। हो, हामीले ट्रेडिङ गरौँ,
होइन, तर मैले भन्नु खोजेको चाहिँ यस्तो के, कसैले तपाईँको डेली रूपमा किनेको छ भने त उसको केही स्वार्थ होला, त्यो पछाडि त उसको स्वार्थ लुकेको छ। हेर्नुहोस्, त्यो त छ अवश्य हो हो छैन, मसँग पोर्टफोलियोमा छैन, तर त्यो किनिरहेको मान्छेको चाहिँ
स्वार्थ लुकेको छ, मैले भने नि त, स्वार्थ उसको लुकिया होला, तर उसको उसको स्वार्थ लुक्यो भन्दैमा उसको स्वार्थको पछि हामी लाग्ने हो र भतिज?
होइन, तर होइन, यस्तो भन्नु खोजेको क्या मैले, के भन्नु खोजेको भने किन उसको स्वार्थ लाग्यो त, जब कि तपाईँको आम रिटेलरले, आम मान्छे, हामी जस्ता आम लगानी होइन होइन, कुरा सुन, अहिले कुरा एक मिनट सुन्नुहोस् न, एक मिनट सुन्नुहोस् न,
अनि उसको स्वार्थ त लाग्छ नि त, हरेक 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 चिजमा मैले एचआरडिसिएल पी भन्दै गर्दाखेरि, अनि एचआरडिसिएल पी भन्दै गर्दाखेरि, एचआरडिसिएल पी मैले भन्दै गर्दाखेरि पनि मेरो स्वार्थ लुकिया हुन्छ नि त त्यहाँ होइन, मेरो स्वार्थ लुकिया हुन्छ नि त। अनि स्वार्थ लुकियो भन्दैमा सबै मान्छे त्यहीँ हाम फाल्ने हो त?
मैले भन्नु खोजेको सुन्नुहोस् है, एक मिनट सुन्नुहोस् न, एक मिनट सुन्नुहोस् न, एक मिनट सुन्नुहुन्छ?
यस्तो प्रचार नगर्नु के सोनाम भतिज।
मैले भन्नु खोजेको स्वार्थ, उसले चाहिँ किन स्वार्थ बोक्यो त? मैले त रिजन बिहाइन्ड that बुझ्न खोजेको कि भोलि गएर हाम फालेर भोलि नै किन्नुपर्छ भन्नु खोजेको नि होइन, फेरि गलत बुझाइ भयो जस्तो छ। किन उसले, उसको त्यो के स्वार्थ होला त? जुन कुरा चाहिँ हामीले फेला पारेका छैनौँ, हामीले के कुरा चाहिँ मिसिङ गरिरहेछौँ त त्यो कम्पनीमा? कसैले कुरा गर्दैनन्। एसटिसी भने के कम्पनी हो, के बेच्छ, नुन मात्रै बेच्छ कि के बेच्छ, हलुवा बेच्छ कि दुधै बेच्छ कि? हिजो तपाईँको नेपालमा एकै दिनमा तपाईँको अर्बको दही बिक्री भयो अरे, के थाहा दही बेच्छ कि के बेच्छ त? आखिर किन यसलाई मान्छेहरू किन झुम्मिता, लगानीकर्ता किन झुम्मिरहेछन्? किन तपाईँको एउटै ब्रोकरबाट एउटै समूहले
होइन, लगानीकर्ता यहाँ सुन्नु,
बरु एउटा जोक सुनौँ
किनिरहेछ?
तपाईँकै भाषालाई मैले प्रयोग गर्दाखेरि लगानीकर्ता कहाँ झुम्मिया छन्?
अहिले के
एउटा 54 नम्बर मात्रै त झुम्मिया छ नि, अरू लगानीकर्ता कहाँ झुम्मिया छन् त?
हो हो, अनि के
तपाईँले किन्नुभयो होला, तपाईँले किन्नुभयो होला,
होइन, तपाईँले पनि सुन्नुहोस् है काका,
तपाईँले किन्दै गर्दाखेरि सबै लगानीकर्ता झुम्मिया तपाईँले देख्ने कारण के छ?
होइन, हजुरको बोली, हजुरको शब्द मलाई अझै याद छ। हजुरले के भन्नुभएको छ पहिला विगतमा भन्दाखेरि चाहिँ, जब कोही मान्छे इन्ट्रेस्टेड हुन्छ, जसले चाहिँ त्यो उसको एकुमुलेसन भनेको लामो समयसम्म उसले किनिरहेको छ, ठुलो प्लेयरले थाहा दिन दिँदैन, उसले किनिरहेको छ, किनिरहेको छ, किनिरहेको छ, अनि त्यसपछि भोलि बिहान र्यालीमा मात्र हामीले थाहा पाउने हो। जस्तै युनिलिभर 18,000 18,000मा कोही कसैले त किनिरहेको थियो, त्यहाँ किनेको छ, किनेको छ, किनेको छ, बढे किनेको छ, आज नि किनेको छ, भोलि नि किनेको छ, लास्टमा आज दिन त देख्न रहेछ। के त्यस्तो कम्पनी बन्ने पोटेन्सियल छ त एसटिसीमा भन्ने कुराहरू पनि छन् क्या यहाँ पछाडि, बिहाइन्ड the त्यो हो हो
छैन के, छैन के सोनाम भतिज, त्यो होला।
उहाँ प्रकाश
हो त्यो
एउटा
दाइले त म किन्न
विषयमा चाहिँ
कुरा युनिलिभरको केसमा मैले साथीहरूलाई के बताउँछु भने नि, हामी मुस्लिमहरूले खेदेर, हामी बाहुन छेत्री भनेको मुस्लिमहरू खेदेर हामी जुम्ला हुम्लादेखि ल्याएर झापासम्म पुग्यौँ होइन, झापासम्म पुग्यौँ।
सकिनँ भनेर बिहान भनिसक्नुभयो, प्रकाश ब्रो महँगो भयो किन्न सकिनँ मैले, मेरो यो भ्याएन भन्नुहुन्थ्यो प्रकाश दाइ त भिडियोमा।
अब हामी आएर आज काठमाडौँमा कोही बसे औँला, कोही रजरमा बसे औँला, कोही प्युठानमा बसे औँला, मतलब युनिलिभर किनेको मान्छे आज पछुताइरहेछ, न बेच्न सक्छ न किन्न सक्छ होइन। किनभने हिजो किने होला 18,000मा, हिजो किने होला, आज उसको रेट चाहिँ 47,000 देख्दै थिएँ मैले, किने होला, तर न बेच्न सक्छ न किन्न सक्छ। मतलब एकै ठाउँमा बसेर हुँदैन कि, एकै ठाउँमा बसेर प्रफिट हुँदैन, डुल्नुपर्छ कि, डुल्यो भने मान्छेको प्रफिट हुन्छ।
फेरि यहाँ के भइदियो भने काका सुन्नुहोस् न, हो हो सुन्नुहोस् न, हो त्यो अब यहाँ के भइदियो भन्दाखेरि अर्को कुरो के भन्छ भन्दाखेरि तपाईँको चाहिँ तपाईँको मार्केट तपाईँको 2022को जुनतिर तपाईँको बटम लगाएर तपाईँको हायर हाई अथवा बिस्तारै बिस्तारै दौड्दै गर्दै गर्दाखेरि 1822 1822 सुरु भयो होइन 2022को जुनबाट। त्यहाँदेखि हेर्नुहुन्छ भने एसटिसीले चाहिँ कहिले पनि तपाईँको बियरिस प्याटर्न बनाएको छैन। जब बियरिस इन्डिङ भयो नेप्सेको, उसले चाहिँ जहिले पनि higher high higher lows, higher high higher lows, उसले चाहिँ तपाईँको एकदम बुलिसमा छ एसटिसी चाहिँ। जब कि अरू सेयर तपाईँको बुलिस हुने, फेरि तपाईँको ठाउँको ठाउँ आउने, बुलिस हुने ठाउँको ठाउँ आउने, तर एसटिसीले त्यो प्याटर्न देखाएन। एसटिसीले चाहिँ एकदम ग्रोथको प्याटर्न देखाएको छ। यो चाहिँ किन यस्तो भइरहेछ भन्ने कुराहरू हो क्या, मसँग छैन होइन, मलाई विज्ञापन गर्नु पनि छैन, जस्ट तपाईँको फन्डामेन्टली वाइज रिजन के के हुनसक्छ त, यसको भविष्यको पोटेन्सियल के के हुनसक्छ भन्ने कुराहरू मैले उठाउनु खोजेको हो होइन।
होइन, होइन, मसँग पनि छैन,
अब प्रकाश सर तल गइदिनु भयो।
केही पनि हुँदैन, केही पनि हुँदैन, फन्डामेन्टल रिजन केही पनि हुँदैन। बोटलर नेपालको फन्डामेन्टल रिजन के छ? Bottler Nepal Balaju limited, bottlers Nepal Terai limited होइन को केही फन्डामेन्टल रिजन केही पनि छैन के। कुनै एउटा कम्पनीले, कुनै एउटा ब्रोकरले होइन, ब्रोकरभित्रको कुनै एउटा मान्छेले किन्यो भन्दैमा त्यसको पछि लाग्न पर्ने कारण के छ? तपाईँले एउटा कुरा क्लियरली के भन्नुहोस् भने, जस्तो एउटै कमर्सियल ब्याङ्क पनि, नाम भन्दिनँ म, एउटै कमर्सियल ब्याङ्क पनि हिजो 265 रुपियाँमा आएको थियो। डिभेन्चर रिडेम्सन रिजर्भ उसको कन्टिन्युस 1 अरब 2 अरब 3 अरब गर्दै जाँदाखेरि डिभिडेन्ड दिने क्षमता कति छ? प्रकाश सरको भनाइलाई मैले सम्बोधन गरिरहेको छु। एकदमै एकदमै कमर्सियल ब्याङ्कमा सबैभन्दा राम्रा कम्पनी भनेको एभरेस्ट ब्याङ्क र चार्टर हुन्, यसमा कसैले दुविधा नमाने हुन्छ। तर अर्को एउटा कमर्सियल ब्याङ्क पनि त चलिरहेछ के अरे अहिले, जुन अहिले 317-18 चलिरहेछ।
ल सुन्नुहोस् न, यहाँ कस्तो भइदियो भने सुन्नुहोस् न काका सुन्नुहोस् है, तपाईँको यो 3 वर्षको अवधिमा 54 नम्बर ब्रोकरले 1,93,744 भनेको लगभग 2 लाख किताब बोकेको छ अहिले 3 वर्षमा होइन। 2 लाख किताब इन्टु 5100 भन्नु त ल कति रुपियाँ हुन्छ?
होइन, उसले बोकोस् के, हामीलाई के मतलब, उसले बोक्नुसँग हामीलाई के
उसको कस्टिङै 5100 छ। वा
तपाईँलाई किनाउ भन्ने आएको के सोनाम ब्रदरले कस्तो नबुझेको मान्छे
मतलब भने के? अनि मैले बुझिरहेको छु कि, बुझेर त मैले कुरा गरिरहेको छु नि आयुष भाइ, मैले बुझेर त कुरा गरिरहेको छु त।
तपाईँ किन्नु भने तपाईँलाई किनाउन खोजिरहेको हो के?
किन्नुहोस् भनिरहेको छ, तर त्यो कम्पनी किन्नु पर्ने कारण के छ हामीलाई त्यो कुरा भन्नु पर्यो नि त। तपाईँले किन्नुभयो होला, तपाईँले मसँग एक किताब पनि छैन भनेर भन्दै गर्दाखेरि तपाईँकै शब्दले, तपाईँ सोनाम भतिजकै शब्दले के भन्छ भन्दाखेरि उहाँसँग त्यसको केही सेयर होल्डिङ उहाँले पनि गर्नुभएको छ, 500 किता होला, 1000 किता होला, 2000 होला,
टिप्पणीले उठाइरहेछ त भनिसक्नुभयो त उहाँले। कस्तो नबुझ्या उहाँले भनिसक्नुभयो त, टिप्पणी उठाइरहेछ।
तपाईँ जस्तो मान्छेको युनिलिभर किन्ने औकात पनि हुनु पर्यो नि।
50,000 किता होला। त्यही त भने, त्यही त
तपाईँको 2 लाख किताब यो तपाईँको यसलाई कन्भर्ट गर्दाखेरि तपाईँको 1 अर्ब रुपियाँ हुँदो रहेछ। 1 अर्ब रुपियाँ 3 वर्षमा किन लगानी गर्यो त? यो हो कि प्रश्न।
गरे होला के। 1 अरब लगानी अरू मान्छेले गरेका छैनन् र अरू कम्पनीको हिस्ट्री हेर्नु भएको छैन? अरू कम्पनीमा पनि त 1 अरब होइन, 2 अरब होइन, 3 अरब, 4 अरब, 5 अरब लगानी गरेका मान्छे पनि त छन् के रे। तपाईँलाई मैले रिपोर्टै पठाइदिएछु त, जसले 1 अरब रुपियाँको लगानी गरेको छ मार्केटमा भन्दैमा त्यही कम्पनीमा हात हाल्न पर्छ भन्ने कारण के छ? तपाईँले भन्नुभयो ब्रोकर एनालाइसिस भने के हो? मैले कतै बुझाइदिउँ तपाईँलाई। ब्रोकर एनालाइसिस आज छ भोलि छैन के,
Okay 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 okay, let's end this topic and go to the next है।
गलत इन्फर्मेसनमा नजानुहोस् के भतिज।
Let's go to the next, let's move on है।
कति दुई लाख किता भने हो Sonam sir, 2 lakh किता भने हो?
Go to the next, go to the next.
हजुर हजुर, 2 लाख त 1,93,744 रहेछ। तपाईँ यसलाई कन्भर्ट गर्दाखेरि तपाईँको 1 अर्ब रुपियाँ हुँदो रहेछ सतीश सर।
ओहो, इन्टु सर, इन्टु ल सेफ साइड बसौँ, 1800 गर्नु त।
होइन, यसको एभरेज प्राइस चाहिँ माथि माथि धेरै किनेको तल किताब पारिन्छ मैले सबै त्यो
होइन होइन, त्यो एभरेज प्राइस छोडिदिनु, इन्टु 1800 गर्नु न एकचोटि, त्यो किता इन्टु 1800।
भन्नु है त, ठ्याक्कै एक्ज्याक्ट फिगरबाट गरौँ है त। 744 इन्टु 1800, 1800 गर्दा नि 1 10 100 thousand
ल,
भयो कि यार, के त्यो क्यालकुलेटर हान्नुपर्छ।
3 करोड 3 करोड तपाईँको 35 करोड हुँदो रहेछ।
1 करोड 80 लाख भयो, उसको एभरेज प्राइस भनेको 1 करोड 80 लाखको हो।
35 करोड, 35 करोड जति हुनु पुग्दो रहेछ सतीश सर 1800ले।
अनि के चाहियो त? अनि डेभिडेन्डै 35 करोड आउँछ, अर्को कम्पनी उचाल्नलाई भइहाल्यो नि त, पुगिहाल्यो।
बाफ्रे। अनि फेरि यस्तो छ कि जम्मा 4-5वटा ब्रोकरमा त मात्र सिग्निफिकेन्ट फिगर छ क्या। त्यसपछि तपाईँको 48 डे 35,000।
यो कितै थोरै छ त, 2500 3000 किता तिम्रो म्युचुअल फन्डहरूले कुमालेर राखेको छ होइन? अनि बाँकी भनेको माडेहरूसँग छ होइन, कोही कोही पुरानो पुरानो इन्भेस्टरले अब त्यो कहिले नि बेच्दैनन् कि, त्यो सप्लाई नै आउँदैन, त्यस्तोसँग छ कि त्यो सप्लाई नै आउँदैन।
त्यही त नि मैले यसको सेयरहरू लिस्ट एकचोटि हेर्नै पर्ने भयो, 10 किता किनेर भएर नि। ठिकै छ, अब let's move on to the next topic है। मैले खासै कमेन्ट मार्फत पढिरहेको थिएँ।
खै 2 लाख किता पनि ट्रेड हुँदैन होला है यसको त।
हुँदैन हुँदैन, यसले बेच्दै बेच्दैन। अब यसलाई यता जाउँ, अर्कोतिर जाउँ। अब चाहिँ अब म एसटिसीमा गएर कुरा निकाल्दाखेरि हामी डाइभर्ट भएको हो। अरू कम्पनीहरू खै हामीले यहाँ सर म्यामहरू तलबाट मलाई सजेस्ट गरिरहनु भएको थियो, अहिले उहाँहरू पनि थाक्नुभयो जस्तो छ है।
सोनमजी, एसटिसीको अलिकति थप्नु है।
हजुर।
एसटिसीको कस्तो छ भने अञ्जन श्रेष्ठजीको एउटा इन्टरप्राइज छ होइन, उहाँहरूले त्यो कम्पनी 54 नम्बर ब्रोकरबाट एसटिसी बाई गर्दै गर्दै अनि उहाँहरूले फेरि प्लेजमा राख्दै अनि फेरि बाई कन्टिन्युस गर्नु भइरहेछ। उहाँहरूको प्रतिनिधि बोर्डमा पनि छ एसटिसीको, त्यही भएर उहाँहरू त्यो उठाउनु भइरहेछ। उहाँहरूले त्यो बजारलाई माथि लाने हिसाबले होइन कि त्यही मूल्यमा जम्मा गर्ने उद्देश्यले उठाउनु भइरहेछ। अहिले तत्कालको लागि त्यही बुझ्दा हुन्छ। अनि स्विङ, यसको स्विङ भनेको पिरियडिक तपाईँको वर्षको दुईपल्ट जस्तो देखिन्छ है। त्यो भनेको डिभिडेन्ड आउने बेलामा र डिभिडेन्ड पछि चाहिँ आफ्टर डिभिडेन्ड चाहिँ फेरि चाहिँ तल लाने गर्छ। यसले खासै डिभिडेन्ड दिन सकेको छैन पछिल्लो समयमा। क्यास डिभिडेन्ड दिँदाखेरि पनि पैसा नआउने, मन्त्रालयबाट एप्रुभल हुनुपर्ने अवस्था छ है। मन्त्रालयबाट एप्रुभ भइसकेको छ भए पनि 2 वर्षको डिभिडेन्ड अहिलेसम्म पठाएको छैन पहिलाको है, पछिल्लो समयको। एसटिसीको अब स्विङ र क्यापिटल गेन तपाईँ पाउन सक्नुहुन्छ, तर तपाईँको ठुलो मात्रामा तपाईँको डिभिडेन्ड आउने कुनै चान्स छैन। अब कसैले त्यो स्क्रिप्ट चलाएर माथि स्विङ राम्रो राम्रो मार्केटैको स्विङ भएको बेलामा गयो भने यो फेरि पनि 7,000 8,000 जान सक्ला। तर अहिलेको अवस्थामा जुन किसिमले सेयर चाहिँ 5,000 को लेभलमा खानु भइरहेछ उहाँहरूको कम्पनीले, यही अवस्थामा अलिकति बढ्न गाह्रो छ, त्यहाँ धेरै नै प्रेसर छ सेयरमा। एकुमुलेसन चाहिँ त्यही 54 नम्बर ब्रोकरबाट त्यो इन्टरप्राइजले गरिरहेछ है। मैले थाहा पाएको, मैले पनि पहिला ट्रेड गर्थेँ, तर म अहिले फालेर बसिरहेको छु है।
हुन्छ। अब त्यो के थाहा, अब यो जसले एकुमुलेसन गरिरहेको छ ऊ चाहिँ त्यहाँ जाने, अब त्यहाँ गएर नाम आफू आफ्नो मान्छेहरू त्यहाँ डिरेक्टरमा भइसकेपछि भोलि बिहान तपाईँको अब जस्तै एनटिसीमा हाम्रो भेटाले गरे जस्तो गर्ने पनि सक्छन् होइन।
मेरो लगानीको सर्च गर्नुभयो भने अस्ति मात्र उहाँहरूले अर्को एउटा एक लट 60,000 किता लगभग उहाँहरू प्लेस गर्नुभएको भर्खरै,
ए
अनि फेरि फर्दर एकुमुलेसन भइरहेछ होइन, त्यो फेरि प्लेजको लागि नै हो।
ठिक छ, ठिक छ। ल यसको इपिएस कति छ अहिले अशोक सर?
20को हाराहारीमा छ, 20।
ए ल ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ल ठिक छ। खासै त्यस्तो उत्कृष्ट रहन्छ होइन, तर ठिकै छ, ठिकै छ। किन अब यहाँ स्पेकुलेटिभ अलिक स्पेकुलेसन बढी हेभी देखेको भएर चाहिँ हो होइन, कुरा नै उठेको। ठिकै छ, अरू कुराहरू उठाउँ है। अब यहाँ चाहिँ कमेन्ट मार्फत चाहिँ तपाईँको चाहिँ के अब हामी हाइड्रोमा मात्र केन्द्रित हुने हो त? के अब इन्सुरेन्स सेक्टर चाहिँ डाउन टु बागमती नै हो? के म्यानुफ्याक्चरिङ सेक्टर अब के चल्दै चल्दैन भन्ने कुराहरू पनि छन् होइन। यी यस्तो खालको चल्छै चल्दैन नि त, चलिहाल्यो भने कस्ता कम्पनी किन्ने त भन्ने खालको कुराहरू पनि छन्। अब यहाँ चाहिँ कोही मान्छे चाहिँ राति ओछ्यानमा हुन्छ, बोल्न मन लागिरहेको हुन्छ, तर होइन माथि आएर त म बोल्दिनँ, म कमेन्ट मात्र लेख्न पाएँ म कमेन्टबाट दिन्थेँ भन्ने सर म्यामहरूलाई चाहिँ यो एउटा चाहिँ यो चाहिँ अपर्च्युनिटी हो। हेर्नुहोस्, म चाहिँ कमेन्ट सबै पढ्नेवाला छु। अब गुटुङटुङ लेख्नुहोस् कुन कुन कम्पनीमा पोटेन्सियल छ त आगामी दिनमा, जब कि मान्छेले आजको दिनमा लगानी गरेर झ्याप्पै दसैँमा टिका लाउँदाखेरि पैसा बिटो लिएर बस्न पाऊँ क्या छेउमा, झ्याप झ्याप। हेर्नुहोस् त्यस्तो कुरा हुनु पर्यो। झ्याप झ्याप कमेन्ट मार्फत झ्याप झ्याप। प्रकाश सरले लेख्नु भएको छ this is the one reason this.
राख्नु राख्नु Comment म पनि पढ्छु, कमेन्ट राख्नु म पनि पढ्छु, तर कमेन्ट लेख्ने मान्छेले के गर्छ भन्दा आफूसँग जुन कम्पनीको किता छ नि त्यसको मात्रै कमेन्ट गर्छ कि, त्यसको मात्रै कमेन्ट अथवा कमेन्टमा लेख्छ।
ठिक छ, यस्तो हो नि त काका, यस्तो सुन्नुहोस् न, यस्तो सुन्नुहोस् त, जस्तै कस्तो भने तपाईँले कुनै कम्पनी हजुरले हार्ड अर्न मनी दिनरात मेहनत गरेर कमाएको पैसा त हजुरले कहाँ लगानी गर्नुहुन्छ? जहाँ चाहिँ तपाईँले पोटेन्सियल देख्नुहुन्छ त्यहाँ त लगानी गर्नुहुन्छ हजुरले। त्यही भएर तपाईँले आफूले लगानी गरेको कम्पनीको नाम लिनु भनेको स्वाभाविक हो कि यो एउटा स्वाभाविक प्रक्रिया हो।
होइन, मैले स्वाभाविक भनिरहेको छु त, स्वाभाविक भनिरहेको छु, तर स्वाभाविकको अर्थसहितको स्वाभाविक हुनु पर्यो कि, अर्थसहितको स्वाभाविक हुनु पर्यो कि।
झन् यो त स्वाभाविक, यो त झन् राम्रो हो। यहाँ त कस्तो हुन्छन् भने जस्तै कस्ता छन् यहाँ मान्छे भने, कस्ता छन् मान्छे भने त आफू एउटामा लगानी गर्छन्, जस्तै आफूले सास किनेर बसेका छन्, प्रचार फेरि अरू अरू गर्छन्, एचडिएचपिसी भन्छन्, के भन्छन्, मान्छेलाई झुक्क्याउँछन्। हेर्नुहोस्, नकिन्नुहोस् मेरो कम्पनी, नकिन्नुहोस्, म मात्र किनौँ भन्ने त्यो स्वार्थ बोक्नु हुँदैन होइन। अब यहाँ चाहिँ हामी अब यत्रो वर्षदेखि सँगै छौँ, अब एकअर्कालाई हेल्प गरौँ होइन, कम्पनीको नाम भनिदिउँ केही हुँदैन, कम्पनीको नाम लिएर घट्छ भन्ने हुँदैन, एक दुई दिनको तलमाथि त्यो कुराहरू फ्लक्चुएसन भइहाल्छ होइन।
न हामीले घटाउने हो न उहाँले बढाउने हो।
त्यो कम्पनीको नाम लिन मैले लगानी गरेको कम्पनी अरूलाई किन्नै दिन्न, अरू मैले चाहिँ
कम्पनीको नाम लिन पाइयो, तर स्वार्थसहित लिन पाइएन के, स्वार्थसहित लिन पाइएन।
ल ल ठिक छ। अब कमेन्ट आयो काका, काका कमेन्ट आउन थाल्यो है। कमेन्टतिर
एकदमै एकदमै कमेन्ट आउनु थाल्यो, मैले पनि पढौँला अथवा पढ्ने फुर्सद मसँग नहोला।
यहाँ सुरुको कमेन्ट सुन्नुहोस्, सुरुको कमेन्ट चाहिँ मेरो नाक फुल्ने कमेन्ट आएछ। प्रकाश सरले तलबाट दिइसक्नु भएको छ, this is the one reason why I like Sonam भन्नुभएको छ। Thank you very much है। एनएलओ कसरी किन्ने भन्नुभएको छ। एनएलओ किन्न चाहिँ मलाई पनि थाहा छैन, हेर्नुहोस् यो तरिका मैले बुझ्दिनँ, बेच्दै बेच्दैन नि। हेर्नुहोस् सर, हाम्रो नेपालको इन्फ्लेसन र नेप्सेको के कोरिलेसन रिलेटेड डाटा कोही छ केही छ भन्नुभएको छ। डाटा साटा मलाई केलाउन आउँदैन। हेर्नुहोस् हिजो तपाईँको डाटा रुम खुलेको थियो, तपाईँको साप्ताहिक रूपमा फ्राइडे फ्राइडे तपाईँको मुकुन्द दाजुले चाहिँ रुम सञ्चालन गर्नुहुन्छ, त्यो ट्रेडिङ the market भन्ने छ क्यारे, त्यसलाई हजुरले फलो गर्नु होला है, त्यहाँ सोध्नु पाउनुहुन्छ हजुरले। नेको भन्नुभएको छ, ठिक छ। सानीमा रिलायन्स कस्तो छ भन्नुभएको छ, अब त्यो खै राम्रो लागेर किनेको छु मैले चाहिँ। बिएनएससी, टिपिसी, युएमआरएच, जिबिएल, ल ठिक छ, ल गजब। टिपिसीले त राम्रै गरिरहेछ, अहिले बढिरहेछ। जिबिएलले पनि तपाईँको अहिले चाहिँ छनक देखाइरहेछ है। अब प्रमोटरले नि बेच्न चाहेनन्, तर खेलाडीले पनि होइन अब ठिक छ बेच्न नबेच्ने भए पनि ठिकै छ, अब हामी चाहिँ किनौँ न त राम्रै छ भन्ने तरिकाले लाग्यो भने जस्तो देखिएको छ जिबिएलमा पनि है। ग्रिन भेन्चर नजिकबाट हेर्नु होला, फेरि आयो ग्रिन भेन्चर एचडिसिएलपी भन्ने अर्को सरले लेख्नु भएको छ। एएचपिसी ल 450 सुन हावा सोना भन्नुभएको छ, ठिक छ, हावा पनि हो, पानी पनि छु, आगो पनि छु है, म तिनटै छु। अनि एनबिएल नेपाल ब्याङ्क ठिक छ। डेभलपमेन्टतिर जाउँ भन्नुभएको छ मिस्टर बुल सरले, ल ठिक छ, डेभलपमेन्टतिर हामी कुरा गर्छौँ अहिले। एएचपिसी 450 भनेर माथि एउटा लेख्नुभएको थियो, फेरि तलपट्टि चाहिँ होइन एएचपिसी 730 हो भनेर लेख्नुभएको छ। एसटिसी 12,000 रे, ल ठिक छ। सोनामजी अब बिहे गर्नु यो रातिमा एक्लै कति सुत्नुहुन्छ भन्नुभएको छ, ठिक छ। अब साली नानीहरू छन् भने हजुरको कोही नातेदार अथवा कोही छन् भने यसो सजेस्ट गर्नुहोस् है, राम्रै छु म मान्छे, मिल्छ भने कोही सिङ्गल हुनुहुन्छ भने मेसेज गरिदिनु होला।
तपाईँ बाहुनै होइन त? तपाईँ पर्वते बाहुनै हो नि।
फोटो राख्नु पर्यो सोनामजी।
एउटा कोही चाहिँ असल केटो छ, दायाँ बायाँ गर्दैन, जतिखेर पनि क्लब हाउस हुन्छ, कहीँ डुल्दैन, हिँडडुल गर्दैन, छोरी मान्छेसँग लफङ्गा केही काम छैन, किनकि मलाई थाहा छ ऊ जतिखेर पनि क्लब हाउस बस्छ, अरूसँग टाइम दिँदैन, यहीँ हुन्छ भनेर चाहिँ पक्कै पनि चिन्नुभएको होला मलाई है।
उम्, उम्, उम्।
मान्छे म गलत बाटोमा छैन, म सही बाटोमै छु। हजुरको साली नानी दिन पनि
अनि कहीँ नजाने यही क्लब हाउसमा झुन्डिनेसँग त कहाँ आउँछ नि त, आउँदैन।
फेरि यस्तो हो नि त, पार्टनर नपाएर नि हो सतीश दाजु, पार्टनर पायो भने त फेरि मैले पनि लग्छु नि, म पनि लान्छु, म पनि उता बाह्रसिँगेतिर लान्छु, नभए उतातिर तपाईँको अब नरकोटतिर लान्छु है, उता लाखुरीतिर लान्छु।
त्यस्तैसँग आउँछन् हौ अहिले। अनि बाहुन भएर रक्सी खाने तपाईँ सोनामजी?
म बाहुन होइन, म बाहुन होइन, बाहुन बाहुन जस्तै हो, बाहुन चाहिँ ठ्याक्कै बाहुन चाहिँ होइन।
अनि बाहुन भन्दै तपाईँले? ए ए ए ए
डेभलपमेन्टमा एकोमोडेसन भएको स्टकतिर जाउँ।
तपाईँले भने अस्ति म त बाहुन जस्तै हो भन्दै थिएँ तपाईँले।
डेभलपमेन्टमा
जस्तै
बाहुनबाट खसेको कि यार, केसी भनेपछि बाहुनबाट खसेको हो कि बाहुन हो कि?
होइन, मलाई यो नभड्काउँ त, मलाई यो भड्काउनु भयो के, मलाई भड्काउनु भयो, होइन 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 होइन, यो भएन काका,
उहाँको ओरिजिन बाहुन हो, उहाँको बाहुन ओरिजिन बाहुन हो, बाहुनबाट खसेपछि ओरिजिन केसी भयो कि?
होइन मलाई भड्काउनु भयो, यो यसरी भएन के, यो कमेन्ट यसरी दुःख गरेर कमेन्ट गरिसकेपछि हामीले पनि कमेन्टलाई पनि न्याय दिउँ न,
हो, टपिक उतैतिर
किन हामी भड्किरहेको छौँ?
न्याय दिइरहनु भएको छ त।
हो।
अनि यहाँ बाहुन छेत्रीको कुरा भयो कि तपाईँ बाहुन हो तर बाहुनबाट खसेको खत्री हो कि?
छोरी जात नजाउँ, जात नजाउँ, हामी एकै, हामी कति वर्णको के भन्छ नि, एउटै फुलबारीको कति के भन्छ नि, त्यस्तै हो हामी। ल ल हो, एउटै फुलबारीको माला हो हामी।
चार जात 36 वर्ण, चार जात 36 वर्ण, एउटै फुलबारी।
ल यो जाततिर जानु पर्दैन कि, एउटै फुलबारीको फुलहरू हो,
ल खैरेसँग हुन्छ त सोनामजी?
सबै हुन्छ, सबै हुन्छ।
ए खैरेसँग त उफ्री उफ्री हुन्छ होला।
चाहिने चाहिने।
किन उफ्री उफ्री सतीश दाजु? एक्सपिरियन्स हो, एक्सपिरियन्स बोलेको हो,
बाहिर पनि जान पाइन्छ।
होइन होइन, एक्सपिरियन्स बोलेको हो दाजु। के हो, के हो भन्नुहोस्।
होइन होइन, मेरो त हेर नेपाली हो, नेपाली।
अनि यार सोना उमेर सबै हामी चाहिँ के यो के अरे क्लब हाउस सेयर मात्र भनेर बस्थ्यौँ। म त 28 वर्षसम्म सोना मेरो ब्याङ्क ब्यालेन्स जिरो, एक रुपियाँ नै हुँदैन थियो, तलब चाहिँ खान्थेँ। खालि आछ क्लब हाउस बसिरहेछ भर्को केटा यार। पैसा भन्ने कुरो कमाइहालिन्छ नि यार, बिस्तारै बिस्तारै रमाइलो पनि गर्नु पऱ्यो नि।
तपाईँको त 28 वर्षसम्म पैसा रहन्छ, कमाइ पनि मैले गर्थेँ।
अब क्या नि त, अब
मेरो त 40 वर्षसम्म पनि पैसा भएन यार खल्तीमा। ससुराली मसँग त 40 वर्षको उमेरसम्म पनि पैसै भएन यार खल्तीमा। बल्ल 72 सालबाट 72 सालबाट अलिकन पैसा देखायौँ है।
तपाईँसँग त अहिले पनि खासै छैन।
72मा पनि देखिनँ, 72मा त घाटै लाग्यो, 73बाट देखायौँ।
तपाईँसँग त अहिले पनि छैन जस्तो लाग्यो है।
होइन, वन्डर सरको के आयो?
मसँग अहिले पनि छैन, छैन छैन,
फरक फरक।
मसँग छैन है त्यस्तो पैसा त त्यस्तो छैन, तर
तपाईँसँग भोलि पनि होला।
मसँग अहिले पनि छैन।
जस आफूलाई हुने अलिअलि।
तर बैङ्क वित्तीय संस्थाहरू स्पेसल्ली बैङ्क त मैले भन्दिनँ, तर डेभलपमेन्ट बैङ्क चाहिँ मसँग पैसा ल्याउनको निम्ति खुट्टा ढोगेर आउँछन्। मेरै खुट्टा
कस्तो
सोनमजी,
ढोगेर डेभलपमेन्ट बैङ्कहरू मसँग खुट्टा ढोगेर पैसा
भनेको?
खुट्टाले चेक काट्छ अहिले, खुट्टाले चेक काट्छ हो।
माग्छन्। पैसा छैन मसँग, पैसा एक रुपियाँ पनि छैन, तर डेभलपमेन्ट बैङ्कहरू मसँग खुट्टा ढोगेर पैसा माग्छन्।
अनि यो कन्टेन्ट बाहिर भयो, डेबिट भयो। सोनमजी राम्रै चलाइराख्नु भएको छ, चलाउनु न। यो डेबिट भयो जस्तो लाग्यो अलिक।
यहाँ
ल रमिता सर आउनुभयो त गयो।
ठिक छ, अब यसो गरौँ, हामी धेरै नभड्क्यौँ होइन। अब म पनि धेरै बेर बोलिरहन म पनि सक्दिनँ, ममा पनि।
कुन चाहिँ डेभलपमेन्ट ब्याङ्क हो के अरे मामा यार भन्नु पर्यो यार, खुट्टै ढोगेर आउने त्यो त यार खत्रै भयो यार।
भान्जा यार, कर्णाली त मैले मर्ज गर्न खोजेको गरिनँ के कर्णालीलाई मैले।
अनि एउटा कमेन्ट चाहिँ म रिप्लाई गरिहाल्छु ल, एउटा कमेन्ट रिप्लाई गरिहाल्छु। माउन्टेन कि बिएमआरएफ बोल्न दिएनन् अब।
अनि मामाले त्यो अडिट गरेर थाहा पार्यो नि त अनि कर्णालीको त कहाँ गयो यार मेरो मामा।
त्यो वन्डर सर घुर्न थाल्नु यार, म्युट गरिदेऊ न।
ए सोना तिमीलाई र मलाई त एउटै क्याटेगोरीमा राखेको छ हेर त प्रकाश गुरुले। तर गुरु भड्किए साह्रै दुःख लाग्छ यार।
तर त्यो चाहिँ हो है, मलाई चाहिँ मेरो पोटेन्सियल चाहिँ प्रकाश सरले बुझ्नु भएको छ। हेर्नुहोस्, यो कुरामा चाहिँ म एकदमै हर्षित छु।
हो, प्रकाश सरले बुझ्नु भएको छ सोनम।
सबैले चाहिँ
सोनमको जस्तो जवानी प्रकाश सरलाई आउँदैन, प्रकाश सरले जस्तो पैसा सोनमले कमाउन सक्छ भन्ने कुरा बुझ्नु भएको छैन।
होइन, यस्तो हो, प्रकाश सर र म सुन्नुहोस् है, यस्तो हो, प्रकाश सर र मेरो अहिलेसम्म तपाईँको रियलमा भेट भएको छैन, न नम्बर साटे साट छ है, के पनि छैन, हामी यहीँ भेटेको हो होइन। तर चाहिँ उहाँले जुन त्यो भन्नुहुन्छ नि, मैले जनहितमै सन्देशहरू जारी गर्ने हो, मरिलानु के छ र धन सम्पत्ति कहाँ जान्छ र होइन। अब यस्तै भन्दै गर्दाखेरि अब सबैले सिकुन्, मैले जानेको ज्ञानहरू यत्रो वर्षमा मैले सङ्कलन गरेका ज्ञानहरू चाहिँ मैले पनि सिकाइदिएँ, अरू कसैलाई सिकाइदिएँ भने चाहिँ।
के भयो फेरि? बोल्दा बोल्दै गयो त सोनामजी।
के भयो बोल्दा? अब यहाँ बोल्यो
सोनामजी।
के हो
यहाँ तल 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 गाली गरिहाल्छ सतीश सर यार, बोल्न नि यार। अब नआउनु पर्यो।
के हो, सोनामजी पनि, सोनामजी नि गए अघि अघि हाम्रो मामाजी प्रमोदजी पनि गए बोल्दा बोल्दै के भएको छ यो?
त्यही त, खत्रै भयो त के हो।
अब यो को हो यो मोडहरू को के गरिरहेछ?
आयुषजी आयुषजी पनि Ayushji पनि तल।
Something is wrong, something is wrong भने जस्तो हो नि त।
अब फक्लकै अब मेरो पालो होला।
Bull sir be ready.
RB sir के हो कुरो? वरुण वरुण रे त के हो कुरो? दर्याम दर्याम अरे त वरुण के हो?
ए दराम दराममा
आगो
खोइ वरुण
आयो।
बल्छ आगो।
भोलि त हाल्टा हान्नुपर्छ है, भोलि त हाल्टा हान्नुपर्छ है के अरे घुमन्ते सर।
राम्रै छ नि त, वरुण भएर गएको छ।
खोइ त हाल त भएन के भने। आरबी सर के हो कुरो? वरुण वरुण भन्छन् त सबै, के हो?
अब बढिया छ, बढेपछि त्यही बले आएको त हामी त हुन्छ मैले भने बढेपछि अब नबढिया भए त्यसो वाक्कै।
बलै बलैकै आगो ताप्ने हो भन्ने कुरा आयो के हो? म त टिकटकमा सुन्न नसकेर यता आएको। अनि
ठिकै छ, अस्ति 400तिर पुगेर फेरि फर्के अगाडि अब तलमाथि गरिरहला नि त केही समय। वरुण होइन, अब आरआइजिसिएल त्यत्रो सर्किट लाग्यो आज, त्यसको आँखाले देखेन त वरुण वरुण भनेर कराइरह्यो।
के भयो?
होइन, आरएचजिसिएल पनि भने खान् भने खान् भने खान्, तर पहिलो प्रायोरिटी वरुण रे, दोस्रो रे त्यो चाहिँ आरएचजिसिएल।
ज्याटो।
ए ल ठिक छ ठिक छ।
कसले भने हो घुमन्ते सर?
उत्तानेका सन्तानले।
ए भनेपछि तपाईँ टिकटकतिर नि जम्मैतिर भ्याएर आइसक्नु भयो नि त घुमन्तेजी।
भ्याएर आएको आरबी सर, भ्याएर आएको। मैले तपाईँलाई त्यही भएर तपाईँलाई देखेँ माथि मोडमा अनि मात्रै आएको, नत्र म माथि पनि आउँदैन थिएँ। वरुण वरुण भने चाहिँ आरबी सर एकछिन हुनुहुन्छ भनेर, अनि दोस्रो नम्बरमा आरएनजिसिएलै थियो है।
ती सुकेनास पनि सधैँ आउँछ के अरे उसमा।
आउँछन् आउँछन् आउँछन्, प्राय आउँछन् आउँछन्, प्राय आउँछन्।
च्याटमा त साह्रै गाली खान लाग्यो यार घुमन्त सर यार, बोल्नै डर लाग्ने भइसक्यो यार अब त। नबोल कोही बोल्दैन, बोलौँ गाली खाइहाल्छ यार।
आरबी सरले देख्नु भएको थियो, 312 पनि देख्नु भएको थियो आरबी सरले। त्यो कुरा नगरौँ न, देखेको थिएँ थिएनन् के कुरा भयो र मैले त सुनेको कुरा भनिदिएको। एक नम्बर वरुण, दुई नम्बर राप्ती रे आरबी सर, मलाई अरू त थाहा भएन।
होइन, अब ठिक छ, त्यो चलिरहेको छ, चलिरहेको स्टकहरूलाई अब कोही अब अस्ति नै अरू चलेको थियो, अहिले चले होला, भोलि अर्को चल्छ, त्यस्तै त हो नि भने। सधैँ चले दौडे दौडे गर्ने होइन, दौडिन्छन् थाक्छन् अनि फेरि दौडिन्छन्, त्यस्तो भइ नै रहन्छ नि।
तर मजा त उतै हुँदो रहेछ आरबी सर, अलि ग्रुप जाउँ भने त उतै मजा हुँदो रहेछ।
होइन, उता त्यो 7-8 जना 6-7 जना मात्रै हुन्छ नि त, धेरै हुँदैन।
एक्लो भए
यहाँ त कहाँ धेरै हुन्छ त, धेरै मान्छे हुँदैन नि त।
छ सातजना हुने, आफ्नै आफ्नै प्यानलका हुने रहेछन्।
अँ,
एउटाले एउटा थोक भन्यो भने सातैजनाले त्यही कुरा मात्रै गर्ने, अरू कुरै नगर्ने।
अँ,
यो प्लेटफर्म ठिक हो, तर अलि विज्ञ सरहरूलाई चाहिँ बोल्ने वातावरणै हराइदिए क्या अब दुई चारजना मान्छेले। मलाई थाहा छ कसले कसले भन्ने, तर पनि मैले बोलिनँ। अलिअलि मान्छेहरू आएर बोल्न खोज्थे, बोल्ने वातावरणै मेटाइदिए। ए जान्ने भइस् त, जान्ने भइस् भने के गरे के गरे।
होइन, अब यो बजार पनि त्यस्तै छ क्या। अब उनीहरूले भन्दाखेरि अब साह्रै नै जुवाडै हिसाब किताबबाट बोल्न नि मिलेन। अब त्यो बाहेकको अरू चिज चले पनि छैन, त्यही समस्या छ नि त घुमन्तजी। त्यो छ क्या अहिले कुरो।
तपाईँलाई अझै पनि लाग्दैछ सबै सिप नचलेर त सरहरूको बोली नफुटेको भन्ने लाग्दैछ आर्मी सर?
हो, कतिपय चाहिँ अलिकति यो ब्याङ्क वित्तीय संस्थाहरू विशेष गरी कमर्सियल ब्याङ्कहरूको अलिअलि बढ्न थालेपछि मान्छे बढी आउँछन्, हेर्नु न भोलि पुराना पुराना हराएको मान्छेहरू।
भोलि कसरी हुन्छ एक दिन चाहिँ बढाउनै पर्यो यार कमर्सियल ब्याङ्क यार। अब यो यहाँ घुमन्त सर यहाँ योपालि चाहिँ नि पोहोर परारको देखेर होइन पहिल्यै तर्सेर यो असार मसान्तमा सेलिङ प्रेसर आउँछ भनेर पहिल्यै पैसा बेचेर पैसा जो गरेर क्यास लिएर सेयर अझ एक्स्ट्रा बेचेर बसेको बढाइदियो भने त यार सेयरलाई के भन्छ त यार योपालि त त्यस्तो त पाइँदैन नि।
बढ्ला नि त। तैट।
मैले साँच्ची तिनजनालाई सोधिसकेँ होइन, मैले त जो गरिसकेँ जो गरिसकेँ पो भन्छ यार पहिले सबै। अब भोलि बढ्यो भने पर्सि हाल्छन् अब पैसा फेरि।
होइन, अहिले अब केही न केही स्टक चलिरहेको छ, केही न केही स्टक चलिरहेको छ।
कन्फर्मेसन आउनु बाँकी होला नि।
अब प्रायः जसोले जो गरे होला नि। अब त्यो अब पुरानो ब्याङ्क मात्रै समातेर बस्ने, अब इन्सुरेन्सवालालाई गाह्रो छ, ब्याङ्क र इन्सुरेन्सलाई त्यो मात्रै समातेर बसिरहेको छ भने त धेरै गाह्रो छ। इन्सुरेन्स एकहोरो गएको गएको छ, फर्किँदैन फर्किँदैन हो बिच बिचमा यसो बिच।
के गाह्रो हुनु सर, दाँत किटकिटाउँछ बस्छ, के गर्ने त्योभन्दा अरू त के गर्नु सकिँदैन, त्यति हो।
त्यो चाहिँ त्यहाँ चाहिँ एकदमै गाह्रो गाह्रो छ। त्यो सेक्टर मात्रै धेरै हुने अथवा त्यो सेक्टर मात्रै लिएर बस्नेलाई चाहिँ अहिले।
तर अलिअलि चाहिँ गङ्गा नुहाएको जसरी चोबलिएन भने चाहिँ मान्छे काम रहन्छ, त्यस्तो देखाइदियो नि त आरबी सर, के हो कुरो?
म त भोलि बिहान कहिले हुन्छ र प्रकाश दाईको भिडियो हेर्न पाइन्छ भनेर कुरिरहेको छु यार।
प्रकाश सरले हेर्नु नि दुई चार दिनमा टेक्निकल पनि भन्नुहुन्छ, यस्तै भिडियो बनाउँदै जानुभयो भने।
हो मैले त पारा देखिसकेँ। अब डिस्क्लेमर हिजो आजबाट भन्न सरी के अरे भनिहाल्न सुरु गरेँ, your money your विस चाहिँ फेरि भनेर चाहिँ डिस्क्लेमर दिन सुरु गरेँ आजबाट। अब बिस्तारै
तपाईँको मिताको आवाज पनि हराएछ। अब तपाईँको मिता पनि सकिएछन्। यत्रो छ आवाज, त्यस्तो दमदार मान्छे यार।
रमिताजीको खोइ त्यो माइक चाहिँ खुलिया छ, आवाज चाहिँ आएन नि त।
होइन होइन, बुल सरको मिताको चाहिँ आवाज सकिएछ आरबी सर। म त आज त छक्क पर्ने त्यस्तो मान्छे। बुल सरको मितालाई चिन्नु भएको आरबी सर तपाईँले?
छैन। ए मितज्यू, मितज्यू।
अँ, मितज्यूलाई चिन्नु भएको?
ए अँ, अँ, अँ। के मितज्यूको आवाज अलिक सुकेछ अहिले?
सुकेछ सुकेछ सुकेछ। त्यस्तो मान्छेको बोली कस्तो भएछ आज।
बरु मेरै ठुलो छ क्या यार मिचेको भन्दा।
तपाईँको मिताको भन्दा तपाईँको ठुलो आवाज छ नि। कुरा कुरा बुझ्नु है अचेल के हो कुरो।
भएन अब एकचोटि अब कफी खाएर एउटा कफीमा सल्टाउनु पर्ने छ कुरो मिचेसँग बसेर।
मेरा परिवर्तन सर कहाँ गएछन् आज?
उनले त अस्तितिर मैले कता देखाएको थिएँ, त्यो तिनवटा विकास ब्याङ्क र जोशी भन्दा चाँडा भन्दामा त म त यो अहिलेको यो बुलभरिमा बस्दै अरूमा छिर्दै छिर्दैन भने जस्तो कुरा पो गरे सुनेको थिएँ त मैले।
ए, त्यो त फाइनेन्समा पनि भनेको नि, फाइनेन्स यो बुलभरि फाइनेन्स भनेर त्यत्रो भने नि त।
त्यही त भने भन्नु त भने त्यही अहिले चाहिँ त्यो भनेको छ भने तिनवटा त्यो लो अल्ट्रा लो क्याप विकास ब्याङ्क र
ग्रिन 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 कर्पोरेट सप्तकोशी तिनवटा, एउटा जोशी चारवटा, त्यति समाउने रे।
चाँडा भन्दा।
सिन्धुलाई छोड्दैछन्। अब त के रे सिन्धुको थाहा छ आर्मी सर?
अब एउटा त उडीको।
सिन्धु त अब राइट आउन्जेल पर्खिनु पर्ने भयो रे।
ए राइट आउँछ नआउँछ, आउँछै आउँदैन ठेगान भएन रे।
ठेगान छैन रे, ठेगान छैन, आउन्जेल पर्खिनु पर्यो। सर मैले 1280मा कतिमा किनेको भन्दै आएको थियो, अब राइट आउन्जेलसम्म पर्खिनु त भन्ने जवाब आयो। त्यही पनि बिस्तारै नगरिकन। अब दाजुले चाहिँ खुसु खुसु अर्कै सेक्टरमा गइसक्यो कि मलाई त पिर लाग्दैछ है आर्मी सर। त्यतातिर त्यस्तो वातावरण नै छैन, त्यो लोक्यापमा पनि छन् छैनन् जस्तो भइसक्यो।
हो होला, त्यो लोक्याप बिस्तारै बिस्तारै उनले सेल गरेर अब त्यो अब यो उसको लागि अब यो साउनको साउन भदौको लागि कुन लिने भनेर उनी बिस्तारै बिस्तारै अर्कोमा सिफ्ट भइरह होला नि भित्रभित्र।
कति सिफ्ट भएको छन् होइन त्यो लोक्यापमा।
मिन्चुले हेर्नु त के अरे घुमन्ते सर, त्यो एससिबी सब किनेर बटुलेर खेला भए कति मजा आउँथ्यो है, हामी पनि छिर्थ्यौँ। अहिले त अनि 20% डिभिडेन्ड भन्दै चिच्याउनु पाइन्थ्यो।
यी ब्याङ्कमा चाहिँ जुका जस्ता बसिरहेका हुँदो रहेछन् क्या, नअगाइकन कुन दिन अगाउने भनेर। अनि त्यही भएर पनि आउँदो रहेछन् क्या मान्छे। आज त दाइले, तपाईँको दाइ, तपाईँको मिताले चारवटाको मात्रै पैरवी गरे। जोशीमा हेर्नुभयो, जोशीमा हेर्नुभयो भनेर जोस्याउँदै थिएँ, तर बोली यत्रो सानो भएको छ है। त्यस्तो बाघ जस्तो मान्छे त।
तिनको बुद्धिले हो नि त आखिर त्योभन्दा अरू राम्रो राम्रो कत्रा कत्रा स्टकहरू पनि पछि कस्तो राम्रोसँग चले। तिनी चाहिँ मार्केटको सदाबहार किङ भएर बस्ने मान्छे एउटा छेउमा गएर थन्केर सानो एउटा त्योमा कहाँ कुटीमा गएर जोगी बसेको जसरी बस्नु पऱ्यो अहिले आखिर होइन त। तिनी मार्केटको किङै भएर बस्थे नि त। अब त्यो मार्केट अनुसार सबै चले भए कि तिनले चलाए स्टक चल्थ्यो, सबै ओहिरिन्थे होइन। उनी एक्जिट गर्न सकिहाल्थे।
चल्थ्यो चल्थ्यो चल्थ्यो। गुदी नचाहिने बाहिरको बोक्रा भए भइहाल्ने भएपछि त्यो नहुने रहेछ क्या। गुदी चाहिँ चाहिने नै रहेछ हौ आर्मी सर, जति गरे पनि।
त्यही त तिनको आफ्नो अलिकति आफ्नो घमण्डीपनाले गर्दा नि बिगारे हो, बजारलाई नि बिगाऱ्यो पछिल्लो समय, बजारले पनि बिगाऱ्यो।
होइन, अब कसरी सल्टाउँछन् त तिनले? डेभलपमेन्ट ब्याङ्कमा त्यत्रो माथि माथि लगाएका छन् सबै, 1500 1600 1700 होइन, कसरी सल्टाउँछन् त? कोब्रा 22 कति सेल्सियस
कसरी सल्टायो नि एनएफएस कसरी सल्टायो, त्यसै गरी सल्टाउँछन्। तपाईँ टेन्सन नमान्नु न, उहाँको चिन्तै नगर्नु, छोडिदिनु। सल्टाउनुमा चाहिँ चिन्ता नगर्नु, बरु बोली सोली चाहिँ कुरा गर्नु।
बिगाऱ्यो भन्नु भने त।
त्यो त सल्टाउने उनले गर्छन्, त्यो चिन्तै मान्नु पर्दैन हामीले। कसरी सल्टाउँछन् होइन, कति सल्टाइसक्यो भन्ने चाहिँ सोच्नु बरु।
उहाँको बोली सुन्दाखेरि चाहिँ अलिअलि सल्टाए जस्तो देखिन्छ है फेरि। त्यो
बुल सर पनि हेरेर आउनुभयो क्या हो?
मैले चाहिँ एकछिन सुस्सै हेरेको थिएँ।
सल्टा छैन त्यो, सल्टाएको भए त्यो प्राइस त्यहाँ टिक्दै टिक्दैन।
अनि चाम छैन कि त्यति अलि बोलीमा।
होइन, सल्टाएपछि त त्यो एनएफएस जस्तो खस्छ कि।
बोली है बुल सर, तपाईँले बोली सुन्नु भएको छ है? बोली कस्तो भएको छ कि एकदमै चेन्ज छ कि, छक्कै पऱ्यो।
त्यो ऐठन छ, बोलीमा ऐठन छ कि उनको।
दुश्मन हेरेको हेरै गर्थे।
त्यो केही छैन, त्यो तपाईँहरू केही छैन। त्यो मिजुले अस्ति नै भनेको थियो मलाई, त्यो रङ्गमञ्चमा गएर यसो ट्रेनिङ लिएर आएको छ अरे मिजुले। 3 महिना तालिम गरेर आएको छ अरे होइन।
तर कसम है, एक्टरको अवार्ड पाउने हो भने त पुरै एकदम जीवन्त अभिनयमा नम्बर वान एक्टरको अवार्ड पाउँछन् है पाउन चाहिँ। त्यस्तो हो कि न खै के हो
के अरे फाइनेन्समा बुल भरि बस्छु भनेर निक्लेपछि के भने
भन्नु भन्नु।
एकचोटि त के अरे क्लब हाउसमा आएर चाहिँ ल फाइनेन्स बढाएर देखा त भन्नु नि भ्याए मिजु पनि हेर्दा त्यहाँबाट बिच्कायो कि फाइनेन्स आर्मी।
त्यो त काका मामा सालाहरूलाई मैले गर्नलाई आउने हो, त्यो पनि डाइलग पनि मारे त। तर तिनलाई नि हरेकचोटि निस्किँदाखेरि एउटा न एउटा साला त्यो ल्याउने हो कि फन्डा आफै आउने हो कि जन्माउने हो कि जन्मिने हो कि के हो के हो, एउटा एउटा फन्डाले सट्ट उल्टै ब्रोकरले पो त मुद्दा हालेछ। के हो कुरो यहाँ त? यो त कुरो ब्रोकरलाई मुद्दा हाल्ने थियो, ब्रोकरले मुद्दा हाल्यो भन्छन्। बुझेन है सर, अब त्यो नबुझेको कुरा चाहिँ नगरौँ।
अब एउटाले एउटा कसैले खै अब राम्रो मान्छेको अब कसैले हाल्दैनन्, यताबाट पनि हाल्दैनन् उताबाट पनि हाल्दैनन्, अब जताबाट हाले पनि अब उही त हो कुरो। यस्तो कि के अरे घुमन्ती सर फेरि बुलमा छ नि, फेरि बिचबाट कारोबार गऱ्यो भने नि अचम्म चाहिँ नमान्नु ल।
त्यो म त के अरे बुझिनँ।
चरम बुलतिर फेरि बिचबाटै कारोबार गऱ्यो भने फेरि अचम्म चाहिँ नमान्नु ल भने कि मिचु फेरि पढाइछ त्यस्तो।
खै
त्यस्तै हो,
कहिलेकाहीँ त आउँछ होला है, फेकेबाट पनि सुन्छ होला है तल मिजु सुभाष भट्टराई सर होइन, त्यो बस्नु त कहाँ सक्छ होला र, त्यो मञ्च चञ्चल चञ्चल भएर सुनिरहेको हुन्छ होला।
सुनिहाल्छ नि। ए अस्ति नै सुन्थ्यो, सुन्छन् सुन्छन्,
सक्छन् सक्छन्, क्लब हाउस बदनाम भइसकेको छ, सक्छन्, आउँदैनन्, नआउन पनि सक्छन्।
होइन आउँछन्।
लास्टै बदनाम छ। अब कतिन्जेल हुने हो बदनाम चाहिँ। अब त्यो मार्केट एकदम
खोइ सोनाम कहाँ गयो? सोनामलाई बोल्नु न, बोल्दै थियो त एसटी।
घुमाउँदै त यहाँ सब मान्छे बिग्रिया मान्छे मात्र बोले के।
होइन, तपाईँहरू कुरा काटेर बस्ने हो कि नयाँ विचारहरू सुन्ने हो? सोनम बदर सर, नयाँ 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 स्क्रिप्टहरू, उसको रिसेन्ट डेभलपमेन्ट्सहरू, रिसेन्ट फाइन्डिङ्सहरू सोनम बदरले भन्छ।
भलाद्मी मान्छे चाहियो क्या यहाँ, भलाद्मी मान्छे बोल्नु पर्यो क्या दाइ।
सरले प्रकाश सरले किन्नुपर्ने
तपाईँहरू कुरा दिपेन्द्र अग्रवालले
ल ल
चारवटा स्क्रिप्टको नाम भन्नु
यस्तो उस्तो भनेर बस्ने हो? तपाईँहरूको जागिर त्यो हो, दिपेन्द्र अग्रवाल फलानु यस्तो उस्तो
आरबी सर जस्तो भलाद्मी मान्छे बोल्नु पर्यो क्या यहाँ।
प्रकाश सरकोले किन्नुपर्ने चारवटा स्क्रिप्टको नाम सुन्नु अब ल।
नयाँ नयाँ।
प्रकाश सरलाई स्क्रिप्टको नाम सुन्न खुब मन लाग्छ होइन?
ल भोलि भोलि ल भोलि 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 कुन कुन हो?
ऊ हाम्रो घुमन्तजीलाई चाहिँ एसकेबिबिएल भनिदियोस् एक नम्बर भनिदियोस्। एसकेबिबिएल मेरो it's
भने छैन, मैले भने तपाईँले किन्नुपर्ने, तपाईँले चाहिँ किन्नुपर्ने कोब्रा, अलिकति दाईको टाउको भयो भने कम हुन्छ।
होइन। अब दिपेन्द्र, मैले दिपेन्द्र भनेको एनएफएस त नकिने मान्छे हेर्नुहोस्, एनएफएस नकिने मान्छे
पहिलो कोब्रा, दोस्रो, तेस्रो जोशी, चौथो सप्तकोशी, चारवटा तपाईँले किन्नुभयो भने दाई र तपाईँले उत्तिकै पैसा कमाउनुहुन्छ है।
होइन। अब दिपेन्द्रजीले एनएफएस अब 400को एनएफएस 2400 पुर्याए म सक्दिनँ नि त।
ओ यार, के अरे प्रकाश दाईको, प्रकाश दाई।
दाईसँग त ठेकै दिएको थियो नि।
दिपेन्द्र धेरै पैसा छ। अब मैले 400को स्क्रिप्ट मैले अब 600को इबिएल 2600 पुर्याउन सक्दिनँ नि त। दिपेन्द्रजीले पुर्याएर देखाए, प्रमाण छ त्यहाँ त, it's a visible result, visible result छ नि त। I believe on seeing, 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 look, आँखाले जे देख्यो I trust more on what फेकेहरूले भनेको कुरामा सुन्छु।
अनि यहाँ सुन्नु, त्यसो भए हामीले पनि के अरे सिङमा तपाईँले भन्नुभएको हिजो चाहिँ के हो, तिनवटा स्टक तिनटै रातो हिजो त्यत्रो बढ्दा तपाईँ आफू चाहिँ
अब हिजोको आजको कुरा रात गए बात गए, रात गए बात गए, आजको कुरा गर्नु न, आजको कुरा गर्नु, आजको कुरा
आज त्यो सर्वोत्तम अलिअलि बढाएछ बुढा अनि पुरै।
ल ल अलिअलि।
त्यो त 50 हिजो त्यो त कागे लाग्यो, कागे लाग्यो बुढा।
एक पोइन्ट कतिले बढेछ आज त? आज 1.43 कि
ल
अब भोलि
कतिले
हुनु त सर
बढ्ला त धेरै।
8 बढेछ, 8।
अब तपाईँले भनेअनुसार सर्किट लाग्नु पर्ने त बुलबहादुर, आजको दिनमा सर्किट लाग्नु पर्ने त्यसलाई।
यहाँ सुन्नु न, के अरे प्रकाश दाइ, हिजो तपाईँको मिलेन, आज मिल्यो, 50-50 भयो कि अब भोलि के हुन्छ भन्नु न।
हजुर, अब भोलि त अब राति कति हेर्नुहोस्, मान्छे 24 घन्टामा कतिवटा थट्सहरू आउँछ दिमागमा, थाहा छ तपाईँलाई? त्यो पहिला यो how many thoughts एउटा टाइप गर्नुहोस् ChatGPT, how many thoughts comes in our mind on an average human being in 24 hours भनेर लेख्नु त के आउँछ? कति मिलियन थट्स भनेर आउँछ। त्यो मिलियन थट्स मध्ये एउटा थट्स अब भोलि आउँछ, अहिले भोलि बिहानसम्म पलाउँछ, मेरोमा पनि पलाउँछ। अब त्यसपछि 11 बजे अगाडि
तपाईँको नयाँ थट के जन्मेको रहेछ? तपाईँको आज नयाँ थट के जन्मेको रहेछ सुनाउनु त, त्यो पनि सुनिदिउँ आज ल।
जन्मेकै छैन अहिलेसम्म। अब राति अहिले त बिहान जुन जन्म्यो।